मिस्टर अप्टिमिस्टिकजी नारायण, ममताजी नारायण नारायण। नारायण रोमाजी नारायण नारायण। नारायण सम्झनाजी नारायण। नमस्कार मिलनजी, नमस्कार नमस्कार।
त्यो कुन लेभलको मान्छेले बोलिरहेको फरक हुन्छ कि जे भए।
योगानन्दजी नमन नमन।
नजाने।
धन्यवाद मिलनजी, धन्यवाद। नारायण नारायण जनकजी नारायण। माधव आत्रेयजी नमस्कार नमस्कार। नारायण वाटर ल्याम्पजी नारायण नारायण। निरायण लेख्नुभएछ। नारायण टिनाजी नारायण नारायण।
हजुर गुरु, नारायण गुरु।
नारायण नारायण नारायण।
खाना भयो गुरुको?
अँ भयो, तपाईँको भयो?
हजुर भएको गुरु।
शिवशम्भु नारायण नारायण। आज त सुरुमै फर्युमा छ त लाइभ अरे। यो त्यस्तै केही भयो होला।
हजुर?
तपाईँहरूले नै 100K पुर्याइदिनु भएको नतिजा हुनुपर्छ।
सुरुमै ए। एक लाख हुन्छ। रातमा सिरानीमै हुन्छ। मिरमिरेमा किन किन तिम्रो तस्बिर मलाई लाग्छ नहो। एक लास ठाउँमा त्यो साथी मेरै हुन्छ।
नारायण सुशील नारायण नारायण इच्छाजी नमस्कार नमस्कार। माथि आम माथि ल सबैजना टक्क लाएर। आज हाम्रो बिपिएचएसको आज चाहिँ सरै खुसी छु म, गुरुसँग भेट्न पायो, ह्याप्पी हुनुभएको छ। धन्यवाद माधवजी, धन्यवाद। आज मलाई पनि एकदम खुसी लाग्यो, आज अचानक भेट भयो वाल्मिकीमा है, अनि एकछिन बसियो, केही गफ गरियो, एकदम खुसी लाग्यो मलाई पनि। प्रणाम प्रणाम भूपेनजी, प्रणाम प्रणाम। इच्छाजीले हस् भन्नुभएको छ। म यो लाइभ सेयर गरेर आउँछु ल ग्रुपमा। ल अब खै त वाटर ल्याम्प चाहिँ तल जानुभएछ। अब यहाँ साथीहरू पनि आउँदै हुनुहुन्छ, मैले सेयर गरेको छु। त्यस पछाडिबाट अनि हामी फेरि फर्दर अगाडि केही कुराहरू अगाडि बढाउँछौँ। धन्यवाद मिलनजी, धन्यवाद धन्यवाद। खै वाटर ल्याम्पजीलाई मैले इन्भाइट गरेको छु, मिलेन भने एकचोटि बाहिर गएर भित्र आउनु होला है। अब हामीले पराशर होरा शास्त्र अस्तिबाट सुरु गरिसकेका छौँ। हामी अध्याय 9मा छौँ। हामीलाई यसको जानकारी पनि थाहा छ, अध्याय 9मा आइसकेका छौँ हामी। अब बिस्तारै साथीहरू आउँदै हुनुहुन्छ, त्यस पछाडिबाट हामी सुरु गर्छौँ अध्याय 9मा। नारायण एचकेजी, नारायण नारायण, धन्यवाद धन्यवाद मिलनजी, धन्यवाद। नमस्कार सुषमाजी, नमस्कार। आज खै अब साथीहरू आउनुहुन्छ अनि त्यस पछाडिबाट सुरु गर्नुपर्छ है। एकचोटि मलाई के भन्छ वाटर ल्याम्पजीले उ गर्नु होला।
रिक्वेस्ट पठाउनु होला। मेरो टेलिग्राममा पिडिएफ हजुरकोमा पठाएको थिएँ, हजुरले हेर्नुभयो भन्नुभएको छ। ए म एकछिनमा हेर्छु, म आज आउने बित्तिकै मैले मोबाइल चार्जमा राखेको थिएँ, मैले हेरेको छैन, म एकछिनमा हेर्छु। खै वाटर ल्याम्प चाहिँ माथि आउनु होला, त्यो के भन्छ उ गरेर। सबैजनालाई नारायण है। अब हाम्रो अब ठ्याक्क सुरु हुँदै हुँदै अवस्थामा आइपुगेका छौँ हामी। गुरु हिजो भनेको कुरा जन्म दशा केतु बुध केतु मीन राशि अनि बुध 12 हाउसमा भए विदेश, लगभग विदेश तपाईँको कामकाज आदि इत्यादि यो सबै कुरालाई हेर्दा विदेश नै देखिन्छ। 12औं भावमा बसेको ग्रहको पनि अन्तर्दशा चल्नु भनेको एजेन्डा के भयो त, फरेनमा लैजाने भयो हिजोको टपिकको है। नारायण दिवाकरजी, नारायण नारायण।
नारायण प्रभु नारायण।
नारायण हजुर नारायण। दारी सारी काटेर चटक्क परेर शुक्र ग्रहलाई ठिकठाक बनाएर
हजुर प्रभु।
है ठिक छ। अब हामी 2-3 मिनटमा हामी सुरु गर्छौँ हामी। अब किन भन्दा अब आज लगभग लगभग टाइम पनि भयो।
अघि नै क्या होइन सुजन गुरुसँग एउटा कुरा भइरहेको थियो, मिनमा बसेको शनि अहिले अनि मङ्गल मिथुनमा बस्नुहुन्छ, एक हिसाबले दृष्टि त पर्दैन, तर अस्ति हामीले पढेको त्यो दुस्वभाववाला राशिको दृष्टि पर्यो भने दुवैले हेरिरहेको छन् एकले अर्कालाई, डेन्जरै
हो हेरिरहेको
देखिरहेको छ। अनि कहाँको अनि कहाँबाट आयो गुरु भन्ने हुन्थ्यो, यो मलाई श्लोक चाहियो यसको भन्थ्यो सुजन।
त्यही भएर मेसिनरी सम्बन्धी अब यो
अनि मैले त्यो किताबको पेज नम्बर 107 अनि राशि भेदाध्याय भनेर पठाइदिएँ।
ठिक छ। ग्रह दृष्टि भेदाध्याय।
ए ग्रह दृष्टि भेदाध्याय कस्तो राम्रो,
नारायण काव्यजी नारायण नारायण। ग्रह दृष्टि भेदाध्याय हो है।
त्यसको चक्र पनि त्यो किताबले कस्तो राम्रोसँग बताइदियो है। यता फेरि त्यो अनि त्यो चक्रहरू जता जता दृष्टि गइरहेको छ त्यो दृष्टि गऱ्यो भने त्यो सबै ग्रहको हेरेर कस्तो राम्रो आकृति बनेको फेरि है, त्यो सोलिड बनेको दृष्टिहरूको यता यता रेखा तान्दाखेरि नि पछि यसो हेरेर क्या दामीको जाल बनेको जस्तो छ त।
स्पष्ट बताएको छ। हो त्यो द्वितीय
खतरा भद्रगोल छैन क्या, भद्रगोल छैन, कति सफा स्टिकै हो नि एउटा त्यो शुक्रको त्रिकोण जस्तो कस्तो मिलेको।
है। हो। नारायण नारायण
काव्यजी नारायण।
पहिला नारायण भन्नुहुन्छ नि,
है।
त्यो नारायण भनेर दौडी लगाएको आम्मामा, पढ्न परेपछि त है।
वसन्त ऋतुको सुरुवातको सङ्केत हुन सक्छ, बृहस्पति ग्रह पनि सुरुवात जैसँग। हो प्रभु, हो माधवजी, माधवजी मिल्छ भने आउनु न माथि, ल आउनु है,
बस वसन्त ऋतुको माथि माथि आउनु न।
मिल्छ भने आइसु।
ऋतुको सुरुवातको सङ्केत। अब बृहस्पति अब मिथुनमा जाँदैछ, शनि मीनमा जाँदैछ। त्यहाँ पनि शनि बृहस्पतिको दृष्टि उक्ति हुन्छ क्या।
खत्रै दृष्टि पर्छ एकले अर्कालाई, हो राशि दृष्टि।
नारायण टौरसी
सपोर्ट
फेरि अब यस्तो नि भयो नि गुरु,
नारायण।
जे भए पनि परिवर्तनमा जे परिवर्तन आए पनि अलिकति त्यहाँ चाहिँ अलिक गुरुहरूको बुद्धिजीवीहरूको संलग्नता पनि हुने होला, मलाई अलिकति त्यसमा हुनु पर्यो।
हजुर एउटा नयाँ धर्म क्या, नयाँ धर्म, नयाँ यस्तो खालको कुराहरू चाहिँ उद्घोष हुन्छ। अनि त्यसमा चाहिँ एउटा प्रतिबन्ध लाग्छ तिनीहरूलाई, किन भन्दा शनिले त प्रतिबन्ध लगाइदिन्छ, त यो नियममा चल्ने भए चल, नभए जा भनिदिन्छ।
अब यो धर्मगुरु धर्म कर्म गर्नेहरूलाई नि ट्याक्स लाग्न बेर छैन नि अब।
त्यही त, त्यो त आइसक्यो त न्युजहरू अस्तिदेखि,
लाग्छ।
त्यो त लाग्छ नै।
अनि जुन एउटा महान गुरुहरू बसेका हुन्छ नि, उनीहरूको खर्च सर्चको त केही देखा छैन नि त, लेखाजोखा छैन नि त। तिनीहरूलाई नि सायद उसमा ल्याउँछ होला क्या।
होइन, यो उयो फिल्मी लाइनकालाई नि लाग्छन्। मीन राशिमा त शुक्र उच्च हुने भने शुक्र पनि नियन्त्रणमा आउनुपर्छ त्यहाँ। यो गुरु मात्र होइन, बृहस्पति र शुक्र
बढी चाहिँ बृहस्पतिलाई नै फोकस गरौँ, किन भन्दा शुक्रले त त्यहाँ मान सम्मान पाएको स्थान हो,
पाएको स्थान हो।
बृहस्पतिको त घर नै हो क्या।
बृहस्पति फेरि यता फेरि अब थर्ड राशिमा जानु भने मारण गर्ने स्थानमा गयो नि त, त्यति इफेक्टिभ अलिकति भएन नि
त्यो भोगे होइन, भोगे रोग भए पनि भन्छ नि, भोगे रोग भए पनि भन्छ नि, त्यही हो। शनिले अलिकति बढी खायो भने गयो त्यहाँ, त्यो चाहिँ हान्नुहुन्छ। अब भोग पनि ब्यालेन्समा भयो भने राम्रो हुन्छ, नत्र हुँदैन।
होइन गुरु। अब यता बृहस्पति नि त यता मरणकरण स्थानमा गयो नि त खासै।
हो, मिथुन राशि
अब अनि शनि उता बसिया छ, यता गइसकेपछि अलि इफेक्टिभ
शनिको आउँछ, बृहस्पतिको भन्दा शनिको यहाँनिर मेजर उयो पावरफुल हुन्छ, शनिको मेजर इभेन्ट हुन्छ।
शनि अलिक पावरफुल भयो। ल ठिक छ, जय शनिदेव भन्ने हो, डुङ डुङ होइन।
कस्तो गजबको त छ त। यता हेऱ्यो भने राजा सूर्य, सूर्य पनि आफैमा राजा भइदिने, यता छोरा पनि राजै भइदिने, कानुन बनाउनको लागि बाउ छोराको रोल खत्रै चल्ने भयो। भएकै त्यस्तै हो, जनता पनि राजा भएको, राजा पनि राजै भएको राम्रो हो क्या। बिचको दलाली जस्तो मान्छेहरू राजा भएको राम्रो हुँदैन, राहु जस्तो मान्छे राजा भयो भने त।
अब झुक्काएर खाने ऊ खानेका दिन गइहाल्यो नि, शनिले ट्याम्कै बनाइदिइहाल्छ
गयो गयो झुकाएर
नारायण मोहनजी,
होइन।
खाने गयो।
नारायण।
कसले तपाईँलाई ठक्काइरहेको छ भन्ने कुरा ठ्याक्कै अब यो इगल I view सबैलाई दिन्छ क्या, एकजनालाई मात्रै दिने होइन, कसैलाई मात्रै दिने होइन, को मान्छेले कसरी कसलाई रिँगाइरहेछ भनेर अहिले यो 6-7 वर्षको पेरिफेरीमा कसले कसलाई कसरी झुक्कायो भने अब त्यहाँदेखि ठ्याक्कै आँखा खोलिन्छ क्या।
दिन्छ।
सानोतिनो कुराले अब त्यही मान्छेले त्यसै गरी खानै सक्दैन कि।
अब जति पनि यो अनलाइनबाट अथवा युट्युबहरूबाट जति पनि यो अब यो पोडकास्टहरू दायाँ बायाँ दुनियाँ चलिरहेको थियो नि होइन, अब यो पनि मिनको शनिले बन्द गराइदिन्छ अरे क्या।
हजुर,
अब
युट्युब
ड्याङ डुङ बन्द गराइदिन्छ।
पैसा खर्च गर्दैन भने जस्तो नि अब मान्छेहरू पुरा पैसामा बन्देजतिर जान्छ अरे कि खर्च नगर्ने।
अब यो अब युट्युब चलाएर खेद्नेहरूले अब हातमा माला बोक्छन् भन्ने स्थिति नै आइरहेको
यस्तो हो मिनको खासमा मिन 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 शनि मिन राशि भनेको खर्च स्थानको राशि हो होइन। खर्च गर्नको निमित्तको लागि पहिला सुरु धन चाहिन्छ।
लीला शनि लोभी, हजुर शनि गरी
शनि भनेको दरिद्रता हो, शनि भनेको दरिद्रता हो। शनि दरिद्रताको कारक ग्रह मीन राशिमा जानु भनेको अब यो विश्वमा चाहिँ आर्थिक सङ्कट हुन्छ नि, आर्थिक सङ्कट एकदम तीव्र रूपमा देखिन्छ अब यो मिनको शनिमा है,
मान्छे अहिलेसम्म भएको भन्दा नि अब अस्ति यता एक्वेरिसमा हुँदाखेरि त डम्मा आटम पैसा आएको थियो, जताततै पैसै पैसा बर्स्याएको थियो होइन।
सबैतिरबाट आएको।
अब मान्छेलाई ठ्याक्क घटुकुटुक हुनु
हो नि, कालको पुरै त्यतै गएको।
राधे राधे, श्री शिवाय नमः जी। ल ठिक छ, अब हामी पहिला पराशर होरा शास्त्रतिर प्रवेश गरौँ। पराशर होरा शास्त्रतिर गएर केही अध्ययन गरौँ, त्यस पछाडि फेरि हामी यही डिस्कसन गर्नुपर्छ है त हामीले है। अब लगभग लगभग हामीसँग 1 घन्टा 20 मिनटको समय छ, हामी 1 घन्टा 20 मिनट अलिअलि ट्याप ट्याप गर्न चाहिँ नछोडौँ।
ट्याप ट्याप गर्नु चाहिँ नछोडौँ, ट्याप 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 भन्नु पऱ्यो क्या।
30 जना हुनुहुन्छ, मजाले ट्याप ट्याप गर्दै गरौँ।
अब
र सबैजना जति पनि हुनुहुन्छ 30 जना हेर्ने सबजनाले दुई हात जोडेर महर्षि पराशरलाई स्मरण गर्नुलाई, किनभने यो आवश्यक छ, यो जरुरी छ है। तपाईँलाई उहाँबाट ज्ञान चाहिएको छ भने यो कुरा तपाईँहरूलाई जरुरी छ। सबजनाले दुई हात जोड्नु होला, महर्षि पराशरलाई स्मरण गर्नु होला है त। तत्त्वेन यश्चिदचिदि स्वरतत्स्वभाव भोगापवर्गतदुपाय गतिरुदारः सन्दर्शयन्निरमित पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल, सबजनाले प्रणाम गर्नुभयो, भगवानलाई सम्झिनुभयो, पराशर ऋषिलाई सम्झिनुभयो। किन भन्दाखेरि जसले लेखिदिनु भएको ग्रन्थ छ उहाँलाई हामीले हजुरको कारणले गर्दाखेरि प्रणाम गर्नु पर्यो नि त। पराशर होरा शास्त्र नभइदिएको भए आज हामी एकअर्कासँग यसरी जुड्दै जुड्दैन थियौँ क्या, होइन? रेणुकाजी नारायण, हर हर महादेव, सिद्धार्थ हर हर महादेव, आशिषजी नमस्कार, सबैजनालाई नमस्कार है। अब आज हामीले हजुर
दिवाकर गुरुको नि चित्रामा केही छ र?
चित्र भनेको त चित्रमा छैन मेरो,
लग्नको डिग्रीहरू चित्राको आसपास छ।
हो, त्यो चाहिँ हुनसक्छ। लग्नको डिग्री तपाईँको कति छ? 26, 40, 30 कति छ?
लग्नको डिग्री त मेरो 17 जस्तो लाग्छ।
त्यसो भए छैन, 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 भेटाएन, भेटाएन,
आउँदैन मेरो लग्न मिथुनकोमा हो। अनि
ए चटक्क राखेको भएर भने मैले
ए
है
लग्न पनि एकुरेट बिर्सेँ अहिले कतिमा।
रुदन्त खरेलजी, हामीले मङ्गलाचरण सुरुको दिनमा गरेको थियौँ। पराशर होरा शास्त्र कसरी अवतरित भयो, पराशर ऋषिले कुन प्रसङ्गमा चाहिँ यो आयो भनेर सबै हामीले मङ्गलाचरण गऱ्यौँ। र हामीले चाहिँ अब मङ्गलाचरण पनि तीन किसिमको हुन्छ, एउटा इष्टदेवतालाई गर्ने, एउटा गुरुलाई गर्ने, एउटा विषय अनुक्रमणको विषयमा हुन्छ। त्यसमा चाहिँ हामीले सधैँभरि पराशरजीलाई र भगवान् विष्णुलाई प्रणाम गरेका छौँ। र किन भन्दा अब हामीले उहाँको भावमा बुझ्नुपर्ने हुनुपर्छ यो किताब ग्रन्थहरू भनेको। त्यही भएर चाहिँ हामीले त्यो पढ्दै गर्दा उहाँको जस्तै बुद्धि हामीलाई प्राप्त होस् भनेर चाहिँ सोच्नुपर्छ। बरामिर आचार्यले त भनिदिनु भएको छ, यो ज्योतिषशास्त्र रूपी महासागरमा चाहिँ ऋषिमुनिहरू बाहेक कुनै पनि मनुष्यले चाहिँ कल्पनाको माध्यमद्वाराबाट पनि यो पार पाउन सक्दैन भनेर भन्नुभएको छ। ज्योतिषको महासागर चाहिँ त्यत्रो ठुलो छ अरे। चाहे त्यसले एउटा मान्छेले एउटा महासागर चाहिँ बरु एउटा देशदेखि अर्को देशमा जाँदाखेरि त्यो महासागर पार गरेर जाला अरे, तर ज्योतिष विद्यारूपी महासागरमा चाहिँ उसले कल्पनाबाट पनि पार पाउन सक्दैन अरे। ज्योतिष त्यति ठुलो समुद्र अरे, ऋषिमुनिहरूलाई मात्र त्यो सम्भव छ अरे, अरूलाई त्यो सम्भव छैन अरे है। त्यही भएको कारणले गर्दा पराशर ऋषिलाई हामीले प्रणाम किन गऱ्यौँ भन्दा पराशर ऋषि 18 जना ऋषिमुनिहरूको ज्योतिषशास्त्रको ऋषिमुनिका प्रवक्ताहरूमध्ये पराशर ऋषि पनि एक हुनुहुन्छ। र कलियुगमा चाहिँ पराशर ऋषिको मत सर्वत्र मान्य भएको कारणले गर्दाखेरि पराशर मतलाई चाहिँ हामीले सबैभन्दा बढी फोकस गरिरहेछौँ। हुन त फेरि सर्वत्र मान्य भन्दैमा चाहिँ के भृगु संहिता मान्य छैन त भन्ने खालको प्रश्न उठ्छ। त्यस्तो खालको प्रश्न नराखिदिनु होला। भृगु संहिताले तपाईँलाई चाहिँ जरा गाड्न सिकाउँछ ज्योतिषमा। जरा जति मजबुत भयो नि त्यति नै हाँगा बिगाहरू पात पतिङ्गरहरू लाग्नेदेखि लिएर फुल फुल्नेदेखि लिएर फल मिठो हुने हुन्छ क्या। भृगु संहिताले तपाईँको जरा बलियो बनाउँछ भने पराशर होरा शास्त्रले चाहिँ तपाईँलाई त्योभन्दा माथि अब फैलिनको लागि मद्दत गर्छ। त्यसरी बुझ्नुपर्छ हामीले, यो सबै एकअर्कासँग मिलेको छ। अब
मेरो 8 डिग्रीमा रहेछ वाटर ल्याम्प चाहिँ।
8 डिग्रीमा छ भनेपछि कन्याको 8 भनेपछि 3 20 44 दशमलव
कन्या होइन, मिथुनको 8
होइन, उत्तर फाल्गुनीको छ चौथो भाव उहाँको।
ए त्यो अर्कै टेक्निक बुझ्यो,
त्यो अर्कै टेक्निक।
ठिक छ, ठिक छ, ठिक छ। यो प्याजभित्र प्याज, प्याजभित्र प्याज भने जस्तो छ। यो म
है। अब त्यही भएर हामीले चाहिँ कहिले पनि ज्ञानको कुरालाई के गर्नुपर्छ त भन्दाखेरि, मैले यति जाने मलाई भयो ल पुग्यो ल मलाई सर्वस्व आयो भनेर जुन दिन हामीले भन्छौँ नि होइन, ठ्याक्कै त्यो पोइन्टबाट चाहिँ अब त्यो मान्छे के हुन्छ त, स्तर घट्न थाल्छ कि। अब ईश्वरले तपाईँलाई चाहिँ कहाँ पुरै भुइँमा लिएर आइन्छ क्या। अब तर ज्ञान भन्ने कुरो कहिले पनि धेरै थोरै हुँदैन, पढिराख्नुपर्छ। म यहाँ आएर तपाईँहरूमा यस्तो मजाले बोलिरहेको छु, तपाईँहरूलाई लाग्ला यसले त सबै जाने होला जस्तो लाग्छ, तर मैले त मलाई थाहा नि, मैले जानेको मात्र बोलिरहेको छु, मैले नजाने कुरा धेरै छन् ज्योतिषमा है। म पनि अझै पनि मेरो गुरुहरूको ठाउँ जाने बस्ने, ओहो के भन्नुहुन्छ सुन्ने, चाहिएको कुरा लेख्ने मैले अझै पनि गरिरहेको छु है। अथवा कहाँ कहाँबाट ज्योतिषको ज्ञान प्राप्त गर्न सकिन्छ म त्यहाँ त्यहाँ अब युट्युब आजभोलिको समयमा युट्युब पनि छ, कुनै कुनै राम्रो पनि होला, कुनै कुनै नराम्रो होला, युट्युबतिर पनि सुन्ने गर्छु कसले के भन्छ भनेर। र राम्रो मान्छे पनि भेटिन्छन्, अलिकति फटाफटा मान्छे पनि भेटिन्छन् युट्युबमा सबै।
यो के अरे म जान्ने
नारायण नारायण
प्रभु म जान्ने भएँ, म जान्ने भएँ, यही नै अज्ञानताको पहिलो लक्षण हो अरे। म जान्ने भएँ, यो अज्ञानताको पहिलो लक्षण उहिले पढेको
श्रापै छ नि, अहम आउँछ नि त, ज्ञान आएपछि अहम हुन्छ, अहम आएपछि अनि ठ्याक्कै ढल्ने मान्छे त्यसपछि नै हो,
त्यस पछाडि नै हो।
त्यही भएर गुरु नारायण नारायण। अब हामीले हिजो अरिष्ट योगको विषयमा पढिरहेको थियौँ।
नारायण नारायण।
चन्द्रमा 6, 8, 12मा पापग्रहहरूसँग दृष्टियुक्ति हुँदाखेरि कस्तो खालको प्रभाव पर्छ, यसलाई हामीले गर्भधान लग्नबाट पनि हेर्न सकिन्छ भनेर मैले जानकारी गराएँ। अर्को एउटा प्रश्न कुण्डलीमा पनि मृत्यु शय्यामा बसेका मृत्यु हुन ला मान्छेलाई पनि हामीले यो योगबाट फलादेश गर्न सक्छौँ भन्ने कुराले मैले तपाईँहरूलाई यसको पनि जानकारी गराएँ। एकदम धेरै छ है यसको विषयमा। अनि त्यस पछाडि सूर्यबाट र शनिबाट पनि 8, 12मा सरी अष्टममा र सूर्यसँग युक्ति भएका पापग्रहहरूको प्रभावले गर्दाखेरि पनि माता भातृ आदि इत्यादिलाई सङ्कट आउँछ, समस्या आउँछ भन्ने कुराहरूको विषयमा पनि हामीले हिजो जान्यौँ। यी सबै कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि प्रश्नमा पनि यदि अरिष्ट योग आदि इत्यादि प्रश्न सोधिन्छ भनेदेखि यो तरिकाले हामीले के गर्न सक्छौँ त, त्यसलाई हामीले एनालाइसिस गर्न सक्छौँ। यसको चाहिँ तात्पर्य यो तरिकाले हामीले बुझ्नुपर्छ। मैले प्रश्न कुण्डलीको विषयमा नभनिदिउँ कि भन्ने मेरो मनमा परेको थियो सुरु सुरुमा, तर यसो विचार गरेँ होइन, ज्योतिषशास्त्र भनेको त्यति सजिलो विषय नै होइन, कोही मान्छेले कुन तरिकाले यसलाई एनालाइसिस गर्छ भन्ने कुरो। त्यही भएर मैले भनिदिएँ कि यसलाई प्रश्नमा पनि खेलाउन सकिन्छ भनेर। अब कसले कसरी खेलाउनुहुन्छ तपाईँहरूको हातमा छ है।
होइन, एउटा गुरुले पारसमणि त दिनुभएको छ, तर के काम लाग्छ भनेर ज्ञानै दिनु भएन अरे क्या, त्यसै बुझेर मात्र बसिरह्यो अरे क्या बिचरा।
है
10 वर्षपछि भेट्न आउँदा त गरिबको गरिब झोपडी छ धनी होला भन्दा नै उसलाई ज्ञानै थाहा रहन्छ, युज गर्नै आएन रहेछ।
त्यस्तो हुन्छ अरे कि।
त्यसमा पनि त हाम्रो यो तुलसाको बोटहरूलाई त्यसलाई त्यसै गरी लिन सकिन्छ क्या। जस्तै प्रत्येक घरमा तुलसाको मोठ चाहिन्छ भने नि त होइन, तुलसाको मोठ मात्रै राख्ने भने त एउटा वायुको मात्रै काम त होइन नि त, त्यसले हरेक कुरा त्यसको पातहरूको युजबाट त अरू धेरै कुराहरू छ नि त।
आयुर्वेदको युज पनि हुन्छ।
त्यही त, त्यो भनेर त त्यही त।
अनि त्यस पछाडिबाट त्यही हो मैले भन्नु खोजेँ। अनि पारसमणिको उहाँले एउटा उदाहरण दिनुभयो। पारसमणिको उदाहरणमा चाहिँ हाम्रो स्वर्गीय ज्योतिष पीठाधीश्वर शङ्कराचार्य हाम्रो स्वरूपानन्द सरस्वती महाराज हुनुहुन्थ्यो, उहाँले एउटा कुरा गर्नुभयो, मलाई एकदम याद आउँछ कि पारसमणि भने चाहिँ मलाई त्यो जहिले पनि त्यो उदाहरण मलाई जहिले याद आउँछ। मान्छेहरूले चाहिँ प्रायः जसो गुरु र शिष्यको सम्बन्ध चाहिँ पारसमणिसँग जोडिरहेको हुन्छन् रे क्या, प्रायः मान्छे, नर्मल मान्छेले है, उहाँले भन्नुभएको नर्मल मान्छेले के गर्छ अरे भने गुरु र शिष्यको सम्बन्ध चाहिँ पारसमणि र फलामसँग जोड्छन् रे। किन भन्दा पारसमणिले फलामलाई छोए पनि सुन बनाइदिन्छ अरे। त्यही भएर गुरु चाहिँ पारसमणि भयो अरे, अनि त्यो फलाम भनेको चाहिँ एउटा शिष्य भयो होइन, अनि त्यसलाई चाहिँ अब स्पर्श भएपछि त्यो फलाम चाहिँ के भयो, सुन भयो अरे। तर यो साधारण मान्छेले व्यवहारिक रूपमा गर्ने कुरा मात्र हो भनिदिनु भयो क्या उहाँले। उहाँले के भन्नु भन्दाखेरि यो गुरु र शिष्यको यस्तो खालको सम्बन्ध रहन्छ अरे होइन, गुरु यस्तो खालको पारसमणि हो अरे जसलाई स्पर्श गर्दा त्यो शिष्य पनि पारसमणि नै हुन्छ अरे क्या। त्यो शिष्य पनि चाहिँ अब गुरुको अनुपस्थितिमा ऊ पनि गुरु समानकै भएर बस्न सक्यो नि त होइन। त्यही भएर पारसमणिले फलामलाई सुन बनाउँछ तर पारसमणि बनाउँदैन अरे। तर एकजना गुरुले शिष्यलाई शिष्य मात्र बनाउँदैन अरे कि, उसलाई गुरु नै बनाउन सक्ने क्षमता दिन्छ अरे। त्यही भएर
यो चाहिँ
हजुर, त्यही भएर यो पारसमणि र फलामको चाहिँ उदाहरण दिनै मिल्दैन अरे क्या गुरु शिष्यको सम्बन्धमा उहाँले भन्नुहुन्छ। त्यही भएर ज्योतिषशास्त्र भनेको एउटा यस्तो क्षेत्र हो, एउटा यस्तो विषय हो होइन, यहाँ पनि गुरु शिष्यकै सम्बन्ध हुन्छ एउटा है। नर्मली सिकाउने गुरु, नर्मल्ली सिकाउने गुरु लिने शिष्य, तर त्यो लिने मान्छे पनि के हुन्छ त भन्दाखेरि भोलिको दिनमा गुरु नै हुन्छ अरे क्या, लिने मान्छे नै गुरु नै हुन्छ अरे, त्यस्तो खालको हुन्छ अरे क्या यो चाहिँ। त्यही भएर हामीले कुनै पनि धर्मशास्त्रको कुराहरू लिँदैछौँ भनेदेखि कस्तो व्यक्तिबाट लिँदैछौँ यो चाहिँ जहिले पनि विचार गर्ने, कस्तो व्यक्तिबाट लिँदैछु मैले, यो चाहिँ ध्यान दिनुपर्छ जहिले पनि, चाहे त्यो मन्त्र दीक्षा होस्, चाहे त्यो कुनै शास्त्रको अध्ययन होस्
अन्ध गुरु बहिरो चेला दोनों नरकमा ठेलम ठेला होला फेरि।
होइन।
अनि अर्को चाहिँ नि कस्तो नि ऊ छ नि त भने मतलब भगवान् रिसाउँदाखेरि गुरुद्वारा भगवान्लाई फकाउन सकिन्छ भन्ने खाले पनि छ नि।
हो छ। भगवान् रिसाउनु भयो भने गुरुको माध्यमबाट भगवान्लाई खुसी बनाउन सकिन्छ अरे, तर गुरु रिसाउनु भयो भने भगवान्को माध्यमबाट गुरुलाई फकाउन सकिन्न अरे। त्यही भएर गुरु रिसाउनु भयो भने तिम्रो चाहिँ पुरै कल्याणै सकियो अरे। भगवान् रिसाउँदासम्म चाहिँ गुरुको माध्यमबाट भगवान्लाई फकाउन सकिन्छ अरे के गुरु रिसाउनु
That's why 9th house is important in astrology.
भन्छ गुरु र भगवान एकैचोटि भेट भयो भने कसलाई ढोग्ने भनेर पहिला गुरुलाई ढोग्नु अरे क्या।
हो। प्रथमस्तु गुरु पूज्य ततश्चैव ममर्चनम भनेर भगवान् श्री कृष्णले उद्धवजीलाई भन्नुभएको छ श्रीमद् भागवत महापुराण।
एउटा फर्क।
सुरुमा गुरु र म सँगसँगै छौँ भने पहिला गुरुलाई नै प्रणाम गर, गुरु नै पूजनीय हुन्छ, त्यस पछाडि मेरो अर्चना गर अरे। किन भन्दाखेरि गुरुको माध्यमबाट तिमीले मलाई प्राप्त गरायो, त्यो भएर गुरु प्रमुख हुनुहुन्छ भनेर त्यहाँनिर भगवान्ले गुरुको महिमा गाउनु भएको छ। तर बिना गुरु चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि कुर्वम सिद्धिम सवाप्नोति अन्यथा निष्फलम भवेत् श्रम एव हि केवलम भनिदिनु पऱ्यो क्या। गुरु बिना चाहिँ जति पनि मन्त्र जपिन्छ, जति पनि शास्त्रको अध्ययन गरिन्छ, यो चाहिँ ठुलो परिश्रम मात्र उठाएको हो अरे होइन, निष्फलम भवेत् भन्नुभएको छ क्या।
एकदम
त्यो निष्फलै भएर जान्छ, श्रम मात्र हुन्छ, तर त्यसबाट कुनै पनि किसिमको रिजल्ट चाहिँ तिमीले भोलिका दिनमा पाउँदैनौ।
हो, एकदम। किनकि भगवान चाहिँ जहाँ गए पनि भेटिन्छ अरे। अब जुन ठाउँमा जाउँ भगवान त भेटिनुहुन्छ, मन्दिर छ, तर गुरु कहाँ भेट्ने? साधवो नै सर्वत्र रे। साधु मान्छे, सज्जन मान्छे जहीँ त्यहीँ भेटिँदैन, दुष्ट चाहिँ खोज्नै पर्दैन, पाइला पाइला भेटिन्छ। साधु मान्छे खोज्न चाहिँ गाह्रो छ।
गाह्रो। अनि त्यही भएर गुरुको महिमा चाहिँ धेरै ठाउँमा छ। त्यही भएर हामीले गुरुहरूलाई देख्दा ओर्दा भेट्दा, अनि गुरुको महिमा यहाँसम्म भन्नुभएको छ।
अनि ठुलो कथा
हाम्रो के भन्छ रामचरित मानस लेख्ने हाम्रो के अरे तुलसीदासजी,
तुलसीदास, तुलसीदास
गोस्वामी तुलसीदास।
गोस्वामी तुलसीदासजीले चाहिँ यहाँसम्म लेख्नु भएको छ कि सो शिर कटी सम्बर तुला जो न नमत गुरु हरिपद मूला भन्नुभएको छ कि जुन शिर गुरुको सामु झुक्दैन त्यो शिर काट्देऊ रे। सिधै उहाँले कसैलाई सम्झाउनु भएको छ बाबु शिर झुकाउनु पर्छ भनेर उहाँले सम्झाउनु भएको छैन, उहाँले काट्देऊ भनिदिनु भएको छ सिधै।
होइन मान्छे, यो त लामो कथा नै छ, लामो कथा नै छ एउटा।
अनि यो
अब के भन्न लाग्छ कसो गुरुले?
हजुर हजुर
के गुरु हो, जस्तो आमा बुवा र आमा बुवा गुरु र भगवान एकै ठाउँ हुनुहुन्छ भने पहिले आमा बुवाको चरण छुनु भनेर भन्छ नि त होइन, एउटा कथामा
हजुर,
त्यो आउँछ। अहिले चाहिँ आमा बुवालाई वृद्धाश्रममा पठाएर गुरु र भगवानको खोजीमा लागिरहेछन् मान्छेहरू।
त्यो त सम्भवै छैन।
राहु वृद्धाश्रममा
कलियुगको कालो दिनहरूमा दृष्टि व्यक्तिलाई सम्मान अनि सज्जन व्यक्तिलाई दुष्ट व्यक्तिलाई सम्मान अनि सज्जन व्यक्तिलाई ढुङ्गा झैँ मिल्काइदिन्छ अरे।
वृद्धाश्रममा माता पितालाई राखेर हिँड्नेले गुरु पाउने भनेको त्यही राहु जन्ने गुरु भेटाउँछ, बृहस्पति जन्ने चाहिँ पाउँदैन।
अनि अर्को एउटा चाहिँ के हो भन्दाखेरि अहिले कलियुगको प्रभाव यस्तो छ। अब त्यो कुरा गरौँ अनि त्यसरी हामी अनि सन्दर्भमा प्रवेश गरौँ है। कलियुगमा चाहिँ कस्तो हुन्छ अरे भनेदेखि आज जस्तै मैले मेरो घरमा आज भागवत लाउँदैछु, अब आउनु होला सप्ताह मैले लाउँदैछु भने चाहिँ एकदम पुरै छरछिमेकमा पनि प्रचार गर्नुपर्छ अरे, जहाँ चाहिँ प्रचार गर्नु पर्दैन थियो पहिला पहिलाको समयमा। ए भागवत लाग्दै रहेछ भनेर मान्छेले गरिरहेको काम धन्दै छोडेर एक घन्टा भए पनि गएर बस्थे अरे। अहिले चाहिँ के गर्नु पर्यो, कलिको प्रभावले गर्दा नारायण नारायण सुन्दाजी नारायण, कलिको प्रभावले गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि विभिन्न ठाउँमा जानु पर्यो। म भागवत लाउँदैछु मेरो घर आउनु पर्ला भन्दै कार्ड बाँड्दै हिँड्नु पर्यो होइन। तैपनि मान्छे आउने नआउने ठेगान हुन्न होइन। तर मैले कसैलाई त्यहीँ खबर नगरिकन यो घरमा अब एकछिन त्यस्तो त अब गर्न नपरोस्, तैपनि इक्जाम्पल मात्र दिएको, एउटा डिस्को राखेँ पुरा उफ्रिने नाच्ने गाउने। अब मैले बाँड्न जानु पर्दैन क्या कार्ड केही पनि, मान्छे खोजी 5-10 किलोमिटर पर्दै खोजी खोजी मान्छे आइपुग्छ क्या त्यहाँनिर। मतलब यो किन यस्तो खालको क्रियामा चाहिँ किन मान्छे अचानक आइपुग्छ भन्दा यो कलिले नै त्यस्तो खालको प्रभाव, कलिको प्रभावै त्यही हो अरे क्या अहिले समयमा है। कलिको प्रभाव त्यस्तो अलिकति व्याप्त छ क्या, त्यही भएर अलिकति राम्रो मान्छे पनि ओझेलमा परिरहेछ, नराम्रो मान्छे अगाडि देखिरहेछ। अहिले जति पनि यो पोडकास्टतिर आउने, जति पनि यो इन्टरभ्यूमा आउने, जति पनि ज्योतिषीहरू छन् नि, राम्रोसँग चाहिँ ज्योतिषमा शास्त्री आचार्य गरेर ज्योतिषीहरू छैनन् क्या त्यहाँनिर, ग्यारेन्टी दिन्छु। अथवा कुनै परम्परागत रूपमा पढेको ज्योतिषीहरू छैनन् क्या त्यहाँनिर। यसो 2 महिना 3 महिना लटरपटर पारेर 9 ग्रह र चाहिँ 12 राशिको नाम जानेका मान्छेहरू हो, त्यस्तै मान्छेहरू मात्र पोडकास्टमा आएर गफ दिने छन् क्या म्याक्सिमम् है। सबै म भन्दिनँ, तर 99% त्यस्ता छन् क्या अहिलेको समय हेरिकन।
बोलेरै थाहा, बोल्दै थाहा हुन्छ नि, नत्र मिनमा शनि आउँदै हुन्छ यो अब पाँचवटा राशि करोडपति अब हराउँछन् देवता ज्योतिष।
हो, मिनको शनिले त्यस्ता ज्योतिषलाई ठेगान लगाइदिन्छ अब है। यी तरुण केटीहरू दृष्टि पनि केवल सुन्दर युवा मात्र दिन्छ, यो मान्छेहरूलाई गनिँदैन रे। विशाल घिमिरे गुरु बस्नुभयो भने झन् रे। विशाल घिमिरे मैले चिन्दिनँ उहाँलाई। ठिक छ, नारायण अभियान नारायण।
एउटा इन्जिनियर पढेर ज्योतिष बनेका, आइटीका ज्योतिषमा भएका।
अब वृद्ध त्यतिकै वृद्ध से तरुणीम विषम भने त्यो सूत्र लगाउनु न, त्यहाँ युवाकोमा चलिहाल्छ। त्यो भन्न खोजेको के छ त्यहाँ, अरू भित्रै छिर्नु।
पहिला पहिला त वृद्धहरूलाई तरुणी विष हुन्छ भन्थ्यो, अहिले त युवाहरूलाई नै विष भइसकेको छ है। यो विचार
तर अहिलेको छैन प्रभु, वृद्ध से तरुण विषम होइन, वृद्ध से तरुण अमृतम भइसक्यो अहिले त।
अहिले त हेर 70-80 वर्षका मान्छेसँग बे गरिरहेका छन् भर्खर भर्खरकाले
त्यही भएर हाम्रो म त भर्खर बच्चा नै रहेछु त्यसो भए त।
है। ल ठिक छ, हामी अब सन्दर्भ विशेषमा प्रवेश गरौँ। पराशर ऋषिले के भन्नुभएको छ? सन्ध्या परिभाषा भनेर भन्नुभएको छ। सन्ध्याको परिभाषा कस्तो खालको सन्ध्या परिभाषा भन्दा
सुजन प्रभु आउनु है माथि,
रविस्तु मण्डलार्धस्तात् सायं सन्ध्या त्रिनाडिका तथैवार्धोदयात् पूर्वं प्रातः सन्ध्या त्रिनाडिका भन्नुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि सूर्योदय हुनुभन्दा 72 मिनट अगाडि प्रातः सन्ध्या हुन्छ तथा सूर्यास्त हुनुभन्दा पनि 3 घडी अगाडि सायं सन्ध्या हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। त्यो भनेको जति पनि हामीले पूजापाठ, जप, ध्यान आदि इत्यादि जति पनि साँझ बत्ती बाल्ने जति पनि क्रियाहरू छ नि, यो सबै क्रिया चाहिँ गर्न मिल्ने भएर उहाँले 3-3 घडी, कतै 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 शास्त्रहरूमा 2 घडीको प्रसङ्ग भेटिन्छ, कुनै कुनै शास्त्रहरूमा ग्रन्थान्तरले भेद भएको हो यो। अनि पराशर होरा शास्त्रमा चाहिँ पराशर ऋषिले 3 घडीको समय, 3 घडी भनेको 1 घन्टा 12 मिनट अगाडिबाट, जस्तै आज साँझमा 6 बजे सूर्यास्त भयो भनेदेखि 1 घन्टा 12 मिनट अगाडि जाँदाखेरि कति हुन्छ? 4 बजेर 48 मिनटबाट चाहिँ सन्ध्या सुरु भयो, 1 घन्टा 12 मिनट अगाडि जाँदा है। यस्तो खालको तरिका। अनि बिहान जस्तै मान्ने आज बिहान 6 बजे सूर्योदय भयो भने 4 बजेर 48 मिनटबाट चाहिँ प्रातः सन्ध्या सुरु भयो क्या, बिहानको सन्ध्या। अब किन सन्ध्याको परिभाषा आयो यहाँ भन्दा हामीले हिजो अध्ययन गरेका थियौँ, सन्ध्याकाल होस्, चन्द्रमाको होरा होस्, चन्द्रमा पापग्रहहरूको प्रभावबाट 6, 8, 12 मा रहेको होस्, शुभ ग्रह कुनै पनि बलियो शुभ ग्रह केन्द्रमा नहोस्, कुनै पनि बलियो शुभ ग्रहले चन्द्रमालाई दृष्टि नदिया होस् भनेदेखि बालक जन्मिनासाथ तत्काल के हुन्छ, बालकको मृत्यु हुन्छ भनेर हामीले चाहिँ पढाएको थियौँ। त्यही भएर चाहिँ सन्ध्याको परिभाषा पनि पराशर ऋषिले यहाँनिर उल्लेख गराइदिनु भएको छ है। यसको पनि ग्रन्थान्तरले भेद छ, 48 मिनटको पनि भेद कतै कतै भेटिन्छ। अब यहाँनिर एउटा कुरा छ क्या, समस्या के छ भन्दाखेरि राशि दृष्टि हेर्ने कि ग्रह दृष्टि हेर्ने?
कुरा चलिरहेछ हाम्रो। मैले पठाइछु है सुजन प्रभु हजुरलाई वाट्सएपमा,
पराशर होरा शास्त्रमा पराशर ऋषिले अध्याय सायद कतिमा हो, 9मा राशि दृष्टि भेदाध्याय, राशिको दृष्टिको विषयमा विचार गर्ने कुराहरू त्यहाँनिर उल्लेख गर्नुभएको छ। राधे राधे अर्पणजी। अब त्यही भएर
तर पुगिरहेको छ नि त। अस्ति हामीले प्र्याक्टिकल्ली नै राशि दृष्टि चेक गर्दा सबै एकुरेट गइरहेको छ, एउटा क्यान्सल गइरहेको।
हजुर हजुर। अब यसको विषयमा अब यो कुराहरू भन्नुभएको छ। दशम भावमा, दशम भावदेखि अगाडि चतुर्थ भावसम्म चाहिँ चक्रको पूर्वार्ध र चतुर्थ भावदेखि दशम भावसम्म चाहिँ परार्ध, चक्रको परार्ध या उत्तरार्ध भनेर भनिन्छ। यसको विषयमा उल्लेख छ। जस्तै दशम भावदेखि चौथो भावसम्म चक्रको पूर्वार्ध, अनि चौथो भावदेखि फेरि पञ्चम, छैटौँ, सप्तम, अष्टम, नवम, दशमसम्म चाहिँ चक्रको उत्तरार्ध भनिन्छ। अब यो किन पूर्वार्ध र उत्तरार्धको कुरा गर्नुभयो पराशर ऋषिले भन्दाखेरि यदि कीट लग्न अर्थात् वृश्चिक लग्नमा जन्म भएको छ र पूर्वार्धमा सबै पाप ग्रह बसिरहेछ, जस्तै सूर्य, मङ्गल, शनि, क्षीण चन्द्र आदि, हेर्ने वृश्चिक लग्नको जन्म छ, पूर्वार्धमा भनेको दशम भावदेखि चौथो भाव पर्यन्त सबै पाप ग्रहहरू बसेको छन् है। तथा पश्चिमार्ध भनेको चौथो भावदेखि चाहिँ दशम भावको बिचमा चाहिँ सबै शुभहरू ग्रहहरू गएर बसेका छन् भनेदेखि यसलाई चाहिँ परम अरिष्ट मान्नु भनेर भन्नुभएको छ पराशर ऋषिले। परम अरिष्ट भाव भयो है। बादरायण ऋषिले चाहिँ कीट शब्दमा चाहिँ वृश्चिक र कर्कट दुईटै लग्नलाई लिनुभएको छ भनेर यहाँनिर उल्लेख छ है। नर्मली कीट लग्न भनेको वृश्चिक र कर्कट दुईटै हुन्छ क्या, किनभने वृश्चिक भनेको बिच्छी भयो, अब कर्कट भनेको चाहिँ त्यो गङ्गटो भयो होइन।
होइन, धेरै खुट्टा हुनेहरू धेरै लेख्स भनेर पढाएको थिएँ अस्ति।
हो, आठ खुट्टा भएका जनावरहरू चाहिँ वृश्चिक भयो, जस्तै माकुरा, अब अक्टोपस भनौँ न, समुद्री जीवमा अहिलेको समयमा अक्टोपस पनि हुन्छ नि त होइन। अनि सर्पहरू, मुसाहरू होइन, यी सबै वृश्चिक भयो, वृश्चिक राशिले जनाउने भयो। यी कुराहरू यहाँनिर भनिराख्नु भएको छ। हेर्नु, यहाँ धेरै कुरा गर्नुभएको छ पराशर ऋषिले। अब हामीले यो सबै कुरा गर्न थाल्यौँ भने त मैले हिजै पनि भने एउटा श्लोकमा एक दिन पुरै लाग्छ। त्यो हिसाबले गयौँ भनेदेखि 1500-1600 वटा श्लोक छ पराशर शास्त्रभरि होइन, हामीलाई 1500-1600 दिनै लाग्छ। तर हामी सरसर्ती जान्छौँ है, किनभने मेन थेम भनेको कण्ठ पार्नु होइन कि बुझ्नु हो के। सकियो, बुझिसके पछाडि है। अब चक्रको पूर्वार्ध र उत्तरार्ध पराशर शास्त्र अनुसार दशमदेखि चौथो र चौथोदेखि दशम छ भने बृहत जातक अनुसार अर्कै छ। बृहत जातक अनुसार चक्रको पूर्वार्ध भनेको लग्नको ठिक जति अंश लग्नमा उदय भएको छ नि त्यो अंशदेखि सप्तम भावमा त्यति नै अंश रहन्जेलसम्म, तर त्यो लग्नदेखि 12औं, 11औं, दशौं, नौं, अष्टम र सप्तम त्यति नै अंशको बिचमा यसलाई पूर्वार्ध भनिन्छ, दृश्यार्ध भन्नुभएको छ त्यसमा बरामिरले, बरामिर होइन रुद्र भट्टोत्पलले। र चाहिँ लग्नमा चाहिँ अब 15 डिग्री उदय भएको छ भनेदेखि अब त्यो 0देखि 15 डिग्री बिचको समयदेखि उता परतिर भनेको दोस्रो, तेस्रो, चौथो, पञ्चम, छैटौँ, सप्तममा त्यति नै डिग्रीको आसपास पुग्ने बेलासम्म त्यसम्मलाई चाहिँ के भनिन्छ त भन्दाखेरि त्यसलाई उत्तरार्धको भाग, अदृश्यार्ध भाग भन्नुभएको छ है। अब अलिकति फरक छ यहाँ, ग्रन्थान्तरले भेद छ। अब त्यसलाई बृहत जातककोलाई केमा प्रयोग गर्ने र पराशर शास्त्रलाई केमा प्रयोग गर्ने त्यो चाहिँ अलिकति हेर्नुपर्छ। कथा ग्रन्थको नाम सोधिराख्नु भएको छ, हाम्रो टपिकमै छ है किताबको नाम। यहाँ टपिक हेर्नु होला, टपिकमा बृहत पराशर होरा शास्त्रम भनेर हामीले टपिक राखेको छौँ, त्यो टपिकमै तपाईँहरूले हेर्न सक्नुहुन्छ BPHS भनेर।
उहाँले ट्राफिकले समाउँछ यसरी, उहाँले हेडलाइन नै नहेरी हिँड्नुहुन्छ माथि, ट्राफिकले समाउँछ है।
फिफ्थको शनि
है। अनि यहाँनिर के भयो
तपाईँले टाइटल हेर्नुहुन्न छ, यस्तै ट्राफिकले समाउँछ क्या कहिले काहीँ, टाइटल माथि नहेरी हिँड्नु छ।
अनि मैले फिफ्थको शनि भनेको
अनि उहाँले फिफ्थको शनि भन्नुभयो हो
है। पञ्चमको शनि त राम्रो हुन्छ त, कसको पञ्चमको शनि?
मुद्दा मामला ट्याक्क होइन, पञ्चमको शनि छ भने चाहिँ नि आफै फाइन तिर्न जाने कि, नत्र मुद्दा मामलामा एकचोटि दिइहाल्छ, आफूले गरेर टक्क ट्राफिक नियम अथवा नियम मिची मैले भनेर ट्याक्क फाइन तिर्ने हो कि। पञ्चमको शनिले एउटा मुद्दा मामला दिँदो रहेछ गुरु लाइफमा ट्याक्कै
ट्याक्क दिन्छ।
अनि त्यसबाट बच्नलाई चाहिँ नि अनि सानो सानो चिट काटिरहने अरे कि।
त्यो छैटौँको बिएस भएर हो, 6 12 12 भएर पनि हो कि किन? छैटौँ घरबाट 12मा बस्यो नि त शनि, छैटौँ त मुद्दा मान्नु त्यता
यस्तो पनि हो, शनि कालपुरुषको कहाँको मालिक हुन्छ?
9 10 11
कालपुरुष 10 11
10 11 होइन। अनि त्यस पछाडिबाट शनिको कारक भाव कुन हो?
10 11।
मेनली धेरैवटा कारक भाव हुन्छ, तीमध्ये शनिलाई मेजरली कुन भावमा कारक मानिन्छ?
10
दशम
10 कार्य
अष्टम।
अष्टम भावलाई, मृत्यु भावलाई मानिन्छ होइन।
अष्टम
अनि दशम भावदेखि अष्टम पञ्चम भाव हो होइन। अनि अष्टम भावदेखि दशम पनि पञ्चम भाव हो होइन।
अष्टमको
यहाँ चाहिँ करियर रिलेटेड केही न केही सिग्निफिकेसनले गर्दा अथवा त्यहाँ अब पञ्चममा राशि हुन्छ नि त, शनिको कुनै राशिमा आउँछ नि त, त्यो कुराको
पञ्चम भाव।
होइन, कालपुरुष अनुसार सूर्यकै राशिमा नि त बस्यो नि, अनि एन्टी भइसकेपछि अनि अलि प्रेसरमा अनि जतिखेर नि अब स्टुडेन्ट छ भने फर्स्ट बेन्चमा गुरुले ल्याएर तानेर जहाँ चाहिँ उसलाई अप्ठ्यारो हुन्छ त्यहीँ बस्ने त हो नि यो मान्छे।
कालपुरुष अनुसार सूर्यको राशिमा बस्यो। यो त त्यही हो। यो पञ्चमको शनि भनेको खासमा अब राशि चाहिँ राशिले म्याटर गर्छ।
तर
कुम्भ राशिको शनि पञ्चममा बहुत राम्रो हुन्छ है। एउटा कुरा चाहिँ म यसो भनिदिइहालेँ तपाईँहरूलाई, अरू कुनै राशिमा छ भने चाहिँ अब त्यसको स्थिति हेरेर मात्र विचार गर्नुपर्छ। शनि ग्रह पञ्चम भावमा छ भनेदेखि यो मान्छे अफिसमा पनि एक्लै बसिरहेको हुन्छ, छुट्टै क्याबिन जस्तो बनाएर एक्लै चुप लाएर काम गर्ने हुन्छ। यो मान्छे ब्याक बेन्चर हो, तर सरले चाहिँ कठालो समातेर अघि यो कठालोले भन्नुभयो नि, कठालो समातेर अगाडि फर्स्ट बेन्चर ल्याएर राख्छ कि यो मान्छेलाई।
तर यसले पढ्न कहिले नछोड्दो रहेछ के।
पञ्चमको शनि, मैले अघि नै एउटा कुरा गरेको थिएँ, हाम्रो तल यहाँ के भन्छ, हाम्रो अघि नै एकजना हुनुहुन्थ्यो, हाम्रो के भन्छ, मैले उहाँको नाम ठ्याक्कै बिर्सिहालेँ, म सम्झिन्छु उहाँलाई देखेँ भने उहाँको नाम यहाँनिर आयो भने।
के गुरु?
हाम्रो एकजना हुनुहुन्छ क्या यहाँनिर, ए अहिले जानुभएछ है क्या हो है। हाम्रो दिवाकरजीलाई चिन्नुभयो, अघि माथि बोलाउनु खोज्दाखेरि आउनु भएन नि उहाँ, के अरे
गुरु,
माधव भने
माधव आत्रेयजी, हजुर
यो चाहिँ होइन, शनिको दृष्टि होइन पञ्चममा आउँदाखेरि पनि हुन्छ यस्तो?
यहाँ म भनिराख्नु भएको छ
किनभने म नि
नारायण
दशमको दृष्टि।
लास्ट बेन्चमा बसेको थिएँ, गुरुले सरले मलाई फर्स्ट बेन्चमा लगिराखिदिनु हुन्थ्यो क्या जहिले पनि।
एउटा कुरा यस्तो हो क्या, मैले भन्नु खोजेको चाहिँ अघि नै माधव आत्रेयजीसँग पनि यो कुरा भएको थियो, अघि हाम्रो भेट भएको थियो, आज कोइन्सिडेन्टली उता वाल्मीकिमा थिएँ म पनि, त्यहाँ भेट भएको थियो हाम्रो, अनि हाम्रो एकछिन गफ पनि भयो। अनि मैले अघि नै उहाँलाई भनेको थिएँ, पञ्चम भावको शनिले चाहिँ निरन्तर उहाँको कुण्डलीमा छैन थियो, तर हाम्रो एउटा डिस्कस एउटा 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 कुण्डलीमा चाहिँ हाम्रो कुरा भइराख्दाखेरि पञ्चम भावको शनिले निरन्तर पढाउँछ, छोडाउँदैन। यो मान्छे ट्यालेन्ट पनि हुन्छ, छोडाउँदैन। कसैले चाहिँ तेरो पढाइ बिग्रियो भनेर कसैले भन्ला, त्यो चाहिँ एकदम गल्ती हुन्छ भन्नु। पञ्चम भावमा शनि छ भनेदेखि यसको पढाइ पनि राम्रो हुन्छ, आफ्नो विषयको फिल्डमा गएर नपढे पनि उसले अन्य अन्य कुनै विषयहरू निरन्तर अभ्यास गरिरहेको हुन्छ, निरन्तर पढिरहेको हुन्छ। पञ्चम भावको शनि भएको मान्छे ट्यालेन्ट देखिन्छन् है यिनीहरू, एडमिनिस्ट्रेटिभ अफिसरहरू भन्छ नि होइन, हो त्यस्तो व्यक्तिको कुण्डलीमा पञ्चम भावमा शनि हुन्छ।
त्यो त 10 9 क्लास
बस पढेको छु भन्ने हेर्दैनन् क्या, शान्त भइदिन्छ नि अरूले थाहा।
वाटर ल्याम्प चाहिँ तपाईँको साइलेन्ट भइरहेछ।
ए 8, 9, 10, 8, 9 क्लाससँग मात्रै पढेर अनि पढाइ छुट्या छ भने नि पछि गएर एउटा ग्रन्थ समातेर, एउटा धर्म समातेर ग्रन्थ पाठ गर्दै बस्ने रहेछ कि।
होइन, यो मान्छे जस अध्ययन गरेको पढ लेखेकै राम्रै हुन्छ क्या पञ्चमको शनि, त्यो डाउटै छैन। म प्रायः पञ्चमको शनिलाई अरूले चाहिँ पढाइ बिग्रिन्छ के के भनिरहेको हुन्छ, म केही भन्दिनँ। म मेषकै शनि भए पनि यो मान्छे निरन्तर अभ्यास चाहिँ गर्छ है, यो चाहिँ पक्का छ पञ्चमको शनि।
फिफ्थको मङ्गल पढिहाल्छ नि, पञ्चम मङ्गलले नि पढ्छ।
राशिले गर्छ शनि।
ल ठिक छ, अब हामी शनिमा नजाउँ, हामी यता जाउँ है। अब यता शनिको कुरा है। अनि लग्नमा क्षीण चन्द्रमा तथा तिनै निसर्ग पापग्रहहरू कुनै पनि किसिमले केन्द्रमा वा अष्टम भावमा छ भनेदेखि हे विप्रवर, निस्सन्देह बालकको जन्म हुने बित्तिकै नै मृत्यु हुन्छ। यो चाहिँ हामीले अरिष्ट योग पढे भएर, यो अरिष्ट भङ्ग योग पनि छ। अहिले यत्तिकै सिधा सिधा हामी कन्क्लुजनमा नजाने ल। यो पराशर ऋषिले भन्नुभयो लग्नमा क्षीण चन्द्रमा छ, क्षीण चन्द्रमा भनेको हामी सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ क्षीण चन्द्रमा भनेको कृष्ण पक्षको अष्टमीदेखि भनौँ न शुक्ल पक्षको षष्ठी सप्तमीसम्म भनौँ। अब धेरै मत, तिनवटा मत छ है त्यो के भन्छ क्षीण चन्द्रमाको लागि।
सप्तमीसम्म।
एउटा मत यो छ कि कृष्ण पक्षको चतुर्दशी औँसी र शुक्ल पक्षको प्रतिपदा, एउटा मत यो छ क्षीण चन्द्रमाको लागि। अर्को मत के छ भन्दाखेरि कृष्ण पक्षको एकादशीदेखि शुक्ल पक्षको पञ्चमीसम्म एउटा मत यो छ। ए सरी, कृष्ण पक्षको दशमीदेखि शुक्ल पक्षको पञ्चमीसम्म एउटा मत यो छ, दुईटा। अर्को चाहिँ एउटा तेस्रो मत यो छ कि कृष्ण पक्षको सप्तमीको आधामानदेखि, आधामान भनेको सप्तमीको पूर्ण मानलाई हेर्नु, जस्तै सप्तमी तिथि 24 घन्टाको छ भनेदेखि सप्तमी तिथि 12 घन्टा सकिसकेपछि जुन 12 घन्टा बाँकी रहन्छ नि त्यसलाई त्यो पोइन्टदेखि शुक्ल पक्षको सप्तमीको आधामानसम्म चाहिँ चन्द्रमा क्षीण रहन्छ, त्योभन्दा बाँकी कालमा चन्द्रमा पूर्ण रहन्छ भनेर यो तिनवटा मत छ है। यो तिनवटा मतमा अब कुन मत लिने तपाईँहरूको आफ्नो इच्छा हो। मृत्युको लागि चाहिँ बरामिर आचार्यले अनि रुद्रभट्ट, भट्टोत्पल आदि ज्योतिषका विद्वानहरूले चाहिँ मृत्युको विषयलाई विचार गर्ने बेलामा चाहिँ क्षीण चन्द्रमामा शुक्ल कृष्ण पक्षको चतुर्दशी, औँसी र शुक्ल पक्षको प्रतिपदा नै विशेष हेर्नु भनेर बृहत् जातकमा लेखिदिनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि मृत्युको प्रसङ्ग अहिले हामीले हाम्रो चलिरहेको भएर त्यसमा चाहिँ यो तीनवटा तिथिलाई विशेष गरी हेर्नु होला है। र चन्द्रमा दुई पाप ग्रहको बीचमा तथा 1 8 7 12 मा यो भावमध्ये कहीँ स्थित छ भनेदेखि अविलम्बले नै त्यो बालकको मृत्यु हुन्छ भन्नुभएको छ। अब यो कुरा मैले बुझिहालेँ, भनिहालेँ कुन तरिकाले हेर्ने भनेर। मतलब लग्नमा, अष्टममा, सप्तममा या 12औं भावमा चन्द्रमा पापकर्तरीमा छ भने या पाप ग्रहको मध्यमा छ भने भन्ने शब्द हो यो। सबै योगहरू तपाईँहरूले बराहमिहिरका आचार्यको किताबमा पनि भेटिन्छ, बृहत् जातकमा पनि भेटिन्छ। तर लास्टमा गएर एउटा श्लोक छ क्या बृहत् जातकमा, अन्तिममा गएर उपर्युक्त भनिएका जति पनि चाहिँ अरिष्ट योगहरू छन् ती अरिष्ट योग बनाउने ग्रह मतलब चन्द्रमालाई बलवान बृहस्पतिको दृष्टि छ भनेदेखि सम्पूर्ण अरिष्ट नाश भएर जान्छ। बृहत् जातकमा यो एउटा शब्द थपिया छ, यो विचार गर्नु होला। यहाँ पनि हुनसक्छ, हामी पढ्छौँ है। क्रूर ग्रहबाट अब अरिष्टको अब हिजो पनि थियो, यहाँ पनि छ। शनि, मङ्गल र सूर्य तिनै शुभ ग्रहहरूबाट अदृश्य भएर अष्टम भाव, नवम भाव, 12औं भावमा एकैसाथ छ या फरक फरक तरिकाले बसेको छ भने पनि त्यो पनि एउटा मृत्यु योग हुन्छ है। यो कुरा पनि बुझ्नु पर्यो हामीले। लग्न कुण्डली र द्रेष्काण कुण्डलीमा एकैसाथ सप्तम स्थानमा पाप ग्रह छ र लग्नमा क्षीण चन्द्रमा छ भने तुरुन्त नै मृत्युप्रद हुन्छ। यो प्रचलित छ, यो भनाइ प्रचलित छ। तर एउटा कुरा चाहिँ के भन्नुभएको यहाँ सुरेश चन्द्र मिश्रजीले लेख्नु भएको छ है, फेरि यो कुरा विचार गर्नु। यो भनाइ प्रचलित भनाइ हो, तर यो यसको यो देखिँदैन अरे यसको प्रभाव। अब हेर्नु यसरी, त्यही भएर विद्वानहरूले लेखेको किताब किन पढ्नुपर्छ भन्दाखेरि आफ्नो अनुभवमा आएका कुराहरूलाई पनि लिनुपर्छ, त्यो हिसाबले हेर्ने हो है। यदि जन्म समयमा सबै प्रकारको ग्रहहरू चाहिँ निर्बली भएर 3, 6, 9, 12 अर्थात् आपोक्लिम भावमा या राशिहरूमा, राशिको कुरा नि आयो, यो हामीले कहिलेकाहीँ भाव भन्छौँ, कहिलेकाहीँ राशि भन्छौँ नि, हो यहाँ पराशर ऋषिले भन्नुभएको छ। यो पछि पछि पनि आउँछ, यो भावमा कि राशिमा भनेर शब्दहरू आउँछ धेरै। छ भने पनि बालक 2 मास 6 महिना मात्रै जीवित रहन्छ। जस्तै कुनै मान्छे आयो, एकदमै सिकिस्त बिरामी भएर ढलिरहेछ, त्यो मान्छेको विषयमा कसैले सोध्नको लागि आयो तपाईँको ठाउँमा भने 3, 6, 9, 12 राशिमा अथवा 3, 6, 9, 12 भावमा है सबै पाप ग्रह अथवा चाहिँ सबै ग्रहहरू निर्बल भएर कमजोर अवस्थामा रहेर यी भावमा या यी राशिमा छ भनेदेखि अब त्यो रोगी मान्छेको मृत्यु कतिमा हुनुभयो त? अब 2 महिना, सरी 2 मास, 2 महिना या 6 महिना, सरी है, कि त 2 महिना कि 6 महिना मात्रै उसको चाहिँ आयु छ, यो प्रकारले भन्ने। त्यसमा सबै ग्रहहरू त्यहाँनिर हुँदाखेरि शुभ ग्रह अलिकति त्यो पाप ग्रहभन्दा शुभ ग्रहको अलिकति बल धेरै देखियो भनेदेखि 6 महिना भन्ने, पाप ग्रहको बल धेरै देखियो भने 2 महिना भन्ने, त्यति मात्रै फरक है। अब पराशर ऋषिले यहाँनिर विविध किसिमको चाहिँ अब भन्नुभएको छ। अब हाम्रो भोलि सिद्धिन्छ होला यो सबै टपिक चाहिँ है, भोलि अनि हामी डिस्कस गरौँ। अनि अरिष्ट भङ्ग योग चाहिँ पर्सि कुरा गरौँला हामी। अनि त्यस पछाडिबाट यहाँनिर मैले चाहिँ अन्य अन्य ग्रन्थको विषयमा पनि यहाँनिर त्यो मतहरू राखिदिनु भएको छ सुरेश चन्द्र मिश्रजीले, त्यो कुरालाई छुट्याएर पराशर ऋषिको मतहरू मात्र मैले भनिरहेको छु है, किनभने त्यो टपिक वाइज जाँदाखेरि लामो हुन्छ। तपाईँहरू यो पराशर होरा शास्त्रको व्याख्याकार डाक्टर सुरेश चन्द्र मिश्र रञ्जन पब्लिकेसनको किताब पाउनुभयो भनेदेखि किनेर हेर्नु होला, नभएदेखि PDF file छ, कता कता भेटिन्छ, त्यो तपाईँहरूले हेरेर अध्ययन गर्नु होला है। त्यस पछाडिबाट मात्रै अनि हामी बाँकी कुरा गरौँला। अहिले एकादश भावको शनिसँग हामी कतै पनि नजाउँ, हामीहरू टपिकमा मात्र जाउँ। लिना थापाजी है, हाम्रो टपिकभन्दा अहिले हामी बाहिर जान्नौँ, किनभने यो विषय नै हाम्रो लागि चुनौतीपूर्ण भइसकेको छ, मलाई थाहा छ। हामी एकादशको शनिमा हामी अल्मलिन चाहन्नौँ है। अब यदि 3 पाप ग्रह सूर्य मङ्गल शनिद्वारा चन्द्रमालाई दृष्टि छ तथा त्यो चन्द्रमामा कुनै पनि शुभ ग्रहको दृष्टि छैन भनेदेखि बालकको आमालाई परम अनिष्ट हुन्छ, अर्थात् शुभ दृष्टि भयो भनेदेखि अनिष्ट हुँदैन। यो कुरा मैले हिजो गरिरहेको थिएँ, आज आयो पराशर होरा शास्त्रमा पनि है।
गुरु 23, 24, 25, 26 हो अहिले।
हो, 23, 24, 25, 26 श्लोक हो है। यो पितृ अरिष्ट विचार भोलि पढौँला हामी है, पितृ अरिष्ट विचारहरू। अनि त्यस पछाडि अहिले चाहिँ आज हामी 32सम्म जान्छौँ, श्लोक नम्बर 32सम्म जान्छौँ है। यदि द्वितीय स्थानमा राहु, बुध, शुक्र, शनि र सूर्य छन् भनेदेखि पिताको मृत्यु जन्मभन्दा पूर्व नै भइसक्छ, माताको मृत्यु जन्म पछाडि हुन्छ।
लग्नमा बृहस्पति पनि लेखेछ नि यहाँ त।
कुन किताबमा?
त्यही डाक्टर सुरेशचन्द्र मिश्रकै किताबमा।
लग्नमा बृहस्पति भने?
लग्न में बृहस्पति, द्वितीय में शनि और तृतीय में राहु हो तो जातक का माता जीवित नहीं रह पाती भनेर लेखेछ। श्लोक नम्बर 32 को 31, 31, 32 को अर्थमा।
ए होइन होइन, हामी त 23मा छौँ, 23मा। भर्खर 24 सिद्धियो है, भर्खर 24।
ए सरी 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 सरी।
हामी जाने चाहिँ 32सम्म हो है। यदि चन्द्रमा पाप ग्रहसँग युक्त भएर बलवान छ, ए सरी, चन्द्रमा पाप ग्रहसँग युक्त छ र पाप ग्रह चाहिँ बलवान छ, पाप ग्रहले नै दृष्टि छ चन्द्रमालाई, तथा चन्द्रमादेखि छैटौँ र सप्तम भावमा एकसाथ अरू पनि पाप ग्रह छन् भनेदेखि यसमा बालकको मातालाई मृत्युप्रद हुन्छ, आमालाई अरिष्ट हुन्छ, आमालाई अशुभ हुन्छ। त्यस्तो खालको कुराहरू यहाँ उल्लेख छ। जन्म समयमा लग्नदेखि सप्तम भावमा उच्चस्थ या निचस्थ सूर्य छ। जन्म समयदेखिमा लग्न भावमा अथवा सप्तम भाव, लग्नदेखि सप्तम भावमा उच्च राशिको या नीच राशिको सूर्य छ। यहाँ नै खतरा प्रेडिक्सन छ, यो प्रेडिक्सन मिल्छ। यो टेस्टेड सूत्र हो है, यो फेरि यो कुण्डलीमा चेक गरेको सूत्रहरू हो। एकछिन म भन्दैछु, यो एकदम विचार लेख्ने भएदेखि लेख्नु होला, यो सूत्र हेर्नु होला कुण्डलीहरूमा। यो मैले लगभग लगभग ख्याल गरेको कुण्डलीहरूमा एकदमै यो सूत्र मिलेको छ। जन्मदेखि सप्तम स्थानमा उच्चको अथवा नीच राशिमा सूर्य छ भनेदेखि त्यो बालकले चाहिँ आमाको स्तनपान गर्न पाउँदैन अरे, बाख्राको दुध खानुपर्छ अरे उसले। अहिलेको समयमा त अब त्यो पाउडर दुधदेखि लिएर अथवा त्यो प्याकेटको दुधदेखि लिएर दुनियाँ आइसक्यो, त्यस्तो खानुपर्ने हुन्छ। मेरो साथीको थियो भन्नुभएछ सिर्जनाजीले तल है, हेर्नु होला आइसक्यो।
लग्नदेखि
सप्तम स्थानमा उच्च या नीचको सूर्य छ भनेदेखि यो मान्छेले चाहिँ चाहे त्यो अब आमाको स्वास्थ्यको कारणले गर्दाखेरि होस्, आमाको चाहिँ राम्रोसँग चाहिँ उसले अब त्यो आमाको दुग्ध धारा राम्रोसँग नआएको कारणले गर्दाखेरि होस् होइन,
एक ठाउँमा
त्यसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा उसले राम्रोसँग आमाको दुध खान पाएको हुँदैन, कि त
गुरु मैले एउटा
बाख्राको दुध खाएको हो।
अन्यत्र स्त्रीको दुध खानुपर्ने हुन्छ।
बाख्रा
कि भनेदेखि बाख्रा, यहाँ बाख्राको भनेको छ, अब अहिलेको टाइम अनुसार चाहिँ त्यो
कुनै कुनै किताबमा लेखिदिएको छ दशममा शनि हुनेले बाख्रा दुध खाएर बाँच्नुपर्छ भनेर लेखाएर छ।
अनि त्यो चाहिँ
दशममा शनि हुनेले गुरु
त्यो पनि लेखाएको छ। तर शुभ दृष्टिको नि हेर्नुपर्छ त्यो फेरि सबै हेर्नु।
ओहो उसको मम्मी नि छोडेर जानुभयो, बाख्राको दुध खाएको हो अरे ल है। हेर्नु है तल सिर्जनाजीको कमेन्ट, किन भन्दाखेरि यस्तो यस्तो कुराहरू नि मिल्छ। पराशर होरा शास्त्रले
त्यो चाहिँ अर्कै किताबमा लेखाएको।
निच उच्च वा निच छ भने
पिताको मृत्युको विषयमा हामी भोलि कुरा गर्छौँ है, पिताको मृत्युको विषयमा भोलि कुरा गर्छौँ। आज चाहिँ दोस्रो भावमा चाहिँ राहु बुध शुक्र शनि सूर्य भयो भनेदेखि पहिला पिताको जन्म अगाडि पिताको, जन्मिसकेपछि माताको मृत्यु हुन्छ भनेको छ। पिताको मृत्युको विचार भोलि आउँछ है। यो मिल्छ है, यो श्लोक मिल्छ। अब अहिलेको समयमा बाख्राको दुध नखाए पनि त्यो बोतलको दुध खाने अब छ नि त। अब आजभोलि त नर्सले केयरिङ गर्दा आमाको राम्रोसँग चाहिँ भएन भनेदेखि नर्सहरूले नै खुवाइदिने, अब त्यस्तो खालको पनि एउटा रहेछ अहिले, त्यो नयाँ रहेछ अहिले अमेरिकामा यो एकदम प्रचलित छ अरे है।
अरू नर्सहरू।
अनि नेपालमा पनि सायद अब त्यो आउन सक्छ भनौँ न एक प्रकारले।
गुरु
हजुर
यो मैले थोरै कन्फ्युज भएँ भएर सोधेको।
लग्नदेखि उच्च वा निचको सूर्य छ भने हो कि उच्चदेखि निचसम्म हो, के हो यसको?
नै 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 नै
लग्न सप्तममा
सप्तममा मात्रै।
सप्तम भावमा, सप्तम भावमा उच्च अथवा निचको सूर्य छ भनेदेखि
नीच या उच्च भनेको
यो मिल्छ, यो सूत्र मिल्छ। मैले नि भेटाएको छु यस्तो कुण्डलीहरू है।
एकजना दुईजनाको हेरेको थिएँ, तिनीहरूको अब सानोमा
लग्न सिधै सप्तममा भने भयो, सिधै सप्तम
अझ प्रश्न कुण्डलीमा मानिलियौँ कसैले चाहिँ मलाई एकजना केटी मन पर्यो, म विवाह गर्न चाहन्छु, त्यो केटीको चाहिँ के कस्तो छ फ्यामिली ब्याकग्राउन्ड भनेर कसैले सोध्यो। प्रश्न कुण्डली बनाउनु, सप्तम स्थानमा निचको सूर्य आयो, यो केटीको पिता छैन, त्यस्तो हुन्छ।
पिता भए पनि अब पाउने उयोहरू पाएको छैन पिताबाट भनौँ न।
पिता भए पनि पिताबाट पाउने जुन केयर लभ त्यो हुन्छ त्यो पाहुन्न कि है,
बाबाबाट जुन स्नेह हुनुपर्ने हो त्यो छैन।
त्यो पाउनु लभ एन्ड केयर भनौँ न, त्यो पाउँदैन
सूर्य जन्य हरेक कुरा छुट्यो उसको।
है। अब यो कुरा चाहिँ भयो ल। अब अहिलेको समयमा चाहिँ विभिन्न किसिमको अब दुधहरू, पाउडर दुधदेखि लिएर बट्टाको दुध, गाईको दुध, भैँसीको सबै आउनु थाल्यो। त्यही भएर अब त्यो समयअनुसार हेर्नुपर्छ, त्यही भएर हो।
दिवाकर गुरुले भन्नुभएको दशमको शनि कुन किताबमा हो गुरु?
कोही प्रभु त्यो उहिले मैले एउटा पढेको थिएँ, त्यसमा लेखेको थिएँ, अनि मेरो दशम मैले आफूलाई सम्झेको थिएँ, त्यो बलाबल नै हेर्नुपर्छ।
गुरु तपाईँले तपाईँलाई सम्झिनु भयो, मैले मलाई सम्झेँ।
त्यही त हजुरको फेरि लग्नेशको 4 भने दशमेशको सम्बन्ध छ नि।
तपाईँको 11को शनि हुने होइन त दिवाकरजीको?
हजुर
तपाईँको 11को शनि हुने होइन त?
होइन होइन, शनि त 10 नै हो मेरो।
ल ठिक छ है। अब आज हामी यहाँ अलिकति सूत्र बाँकी छ।
1996 को शनि हो, 1996मा शनि कहाँ हुन्छ?
ल ठिक छ है।
मिनको
अब चन्द्रमादेखि चतुर्थ स्थानमा, चन्द्रमादेखि चतुर्थ स्थानमा शत्रु क्षेत्री भएर कुनै पनि पाप ग्रह छ तथा केन्द्रमा कुनै पनि शुभ ग्रह छैन भने पनि मातालाई अरिष्ट गर्छ।
चौथोबाट चौथो
चन्द्रमादेखि चौथो स्थानमा कुनै पनि पाप ग्रह
छ शत्रु क्षेत्री है तथा कुनै पनि केन्द्रमा शुभ ग्रह छैनन् भने मातालाई अरिष्ट गर्छ, मातालाई असर गर्छ, मातालाई पीडा दिन्छ, मातालाई आमाको स्वास्थ्यलाई अलिकति असर गरिरहेको हुन्छ। तर खासमा यहाँनिर जतिखेर पनि यो कुरा आउँछ होइन, हामीले के गरिदिनुपर्छ भन्दा यो बच्चालाई चाहिँ केही समय घर परिवारदेखि टाढा नै राखिदियो भने पनि लगभग यो प्रब्लम सल्ट आउट हुन्छ क्या।
गुरु
परिवारदेखि टाढा राखिदियो भनेदेखि।
गुरु
एकजना मान्छे हुनुहुन्थ्यो, एकैछिन एकजना मान्छे हुनुहुन्थ्यो।
सत्य गुरुले आफूलाई फेरि सम्झिनु भयो।
हजुर हजुर, भन्नुहोस्।
यो सूत्र त चन्द्रमादेखि केन्द्र स्थानमा चतुर्थ स्थानमा कुनै पनि पाप ग्रह शत्रु क्षेत्री भएर
शत्रु क्षेत्री र केन्द्रमा कुनै शुभ ग्रह छैन भनेदेखि चाहिँ
केन्द्रमा कुनै पनि शुभ ग्रह नहोस् भनिसकेपछि त्रिकोण र शुभ ग्रह भए पनि यो सूत्र फल घटित भयो।
आमालाई घटित भयो त्यो हिसाबले है।
यो हिसाबले त 300% गुरु यो सूत्र चाहिँ
है ल ठिक छ।
कति 10 को
ल अब यहाँनिर चाहिँ अब के भयो भन्दा यदि छैटौँ बाह्रौँ भावमा एकसाथ पापग्रह स्थित छ भनेदेखि त्यो माताको लागि एवं 4 र 10 भावमा पापग्रह स्थित छ भने पिताको लागि कष्टकारक योग हुन्छ।
4 र 10।
4 र 10 पितालाई, 6 र 12 मातालाई है, लग्नबाट भने
6 12 मातालाई लग्नबाट।
4 10, 4 10 पितालाई हो, त्यो हुन्छ जस्तो लाग्यो। एकजनाको शनि र केतु चौथो भावमा थियो एकजना बच्चाको है। राशि चाहिँ के थियो मैले बिर्सेँ, राशि चाहिँ मैले बिर्सेँ, मिथुन राशि थियो कि क्या हो मैले बिर्सेँ। अनि चौथो भावमा पनि पापग्रह थियो क्या, मतलब राहु त भइ नै हाल्छ केतु भए पछाडि। चौथो भावमा अर्को एउटा कुनै पापग्रह पनि थियो, मङ्गलै थियो कि जस्तो लाग्छ। अनि बृहस्पति पनि अब खोइ के पोजिसनमा थियो, त्यस्तो विशेष पोजिसनमा थिएन।
यो बच्चा जन्मेको 3-4 महिनामा यो बच्चाको बुवा चाहिँ पाइलट हो, खासमा प्लेन क्र्यास भएर बित्यो हो क्या। एकजना कुण्डली मैले हेरेको थिएँ आजभन्दा 6-7 वर्ष अगाडि नै हेरेको कुण्डली हो है।
दियो एउटा त्यो के अशुभ माला योग भने जस्तै बनाइदिइरहेको छ क्या, दशमबाट यता प्रत्यक्ष सम्बन्ध राख्यो, चौथोले कर्मलाई हानिरहेको छ, यो सप्तमले।
लग्न द्वादश सप्तममा यो तिनै स्थानमा हैन पाप ग्रहहरू छन् तथा धनभावमा शुभ ग्रह छ भने समस्त परिवारको लागि नै कष्टकारक हुन्छ। हामीले चाहिँ मूल नक्षत्रतिर मात्र ध्यान जान्छ हैन, ग्रहको ध्यान कसैले दिँदैन है। खड्का पाइलट होइन, खड्का होइन, खोइ को मैले बिर्सिहालेँ, आजभन्दा 6-7 वर्ष अगाडि हो। मैले चिना चाहिँ 6-7 वर्ष अगाडि हेरेँ हो। अब त्यो बच्चा अब त्यतिखेर 4-5 वर्ष कति वर्ष भएको थियो भनौँ न, त्यस्तै कति वर्ष भएको थियो। आज अरिष्ट, भोलिसम्म अलिकति अरिष्ट योगको बारेमा चर्चा हुन्छ, पर्सिबाट अरिष्ट भङ्ग योगको बारेमा चर्चा हुन्छ है। अरिष्ट भङ्ग पनि गर्नु पर्यो नि त हामीले, खालि अरिष्ट अरिष्ट मात्र भनेर भएन, भङ्ग पनि भएको हुन्छ। हो, ज्योतिषशास्त्रमा हामीले एउटा के भुल गर्नुहुन्न भन्दाखेरि अरिष्ट योग सँगसँगै अरिष्ट भङ्ग योग पनि ख्याल गर्नुपर्छ है। नभए त ए ल पराशर ऋषिले यस्तो भन्नु, दौडिँदै गयो फेसबुकमा चिप्काइदियो होइन पोस्ट।
एकदम थाहा सबैलाई। माङ्गलिक चाहिँ थाहा छ, ए तपाईँको माङ्गलिक छ भन्ने चाहिँ थाहा छ, माङ्गलिक कसरी भङ्ग हुन्छ भन्ने चाहिँ थाहा छैन।
फेरि भनिदिनु भनेको छ। लग्न ए के भयो के
परिवार
सप्तम भावमा, लग्नमा सप्तममा र 12औं भावमा पाप ग्रह छ होइन, अनि धनभावमा चाहिँ शुभ ग्रह छ, धनभावमा शुभ ग्रह छ।
ए त्यो अन्य
लग्न सप्तम र 12औंमा पाप ग्रह छ, धनभावमा शुभ ग्रह छ भने चाहिँ
झन्डै झन्डै यो त छत्र योग परिरहेको छ नि त, झन्डै झन्डै छत्र योग पनि यही होइन, लग्न छ त्यसपछि 12औं उता अनि सप्तम छत्र योग पनि भइरहेको।
परिवार अनि यो त पाप ग्रह हो नि त फेरि।
त्यही त पाप ग्रहले यो छत्र भङ्ग गरिदिरहेको छ, छत्र भङ्ग भइरहेको
शुभ ग्रह हुनुपर्छ त्यहाँनिर।
शुभ ग्रह भयो भने त छत्र योग पनि हो फेरि, यो खतरा राम्रो योगमा यो पाप हुनु भएन, पाप वर्जित भएर भइदियो भने त योग त खतरा हो।
पराशर ऋषिले चाहिँ के भयो, पराशर ऋषिले चाहिँ पराशर होरा शास्त्रै पछाडितिर कहाँतिर आउँछ होला, एउटा कुरा मैले सम्झिहालेँ। लग्न सप्तम र द्वादशमा पाप ग्रह छ, पञ्चम भावमा क्षीण चन्द्रमा छ, यो स्त्री लम्पट हुन्छ भनेर भन्नुभएको छ क्या।
भइगयो नि, किन नहुने, सप्तम र 12औं त्यसपछि लग्न, अनि पञ्चममा बुद्धि भ्रष्ट भएपछि त
लग्न
भयो, किनकि त्यहाँ जाने नै म बुद्धि भ्रष्ट भएरै त्यहाँ जाने हो।
भयो, यो त सिधै।
अब बुद्धि भ्रष्ट त भइ नै गयो पञ्चम बिग्रिएपछि, अब सप्तम र द्वादशले त देखाउनै पर्यो त्यो कुरा, अरू कसले देखाउँछ, लग्न नलागी भएन।
पराशर होरा शास्त्री त्यही त है। ल अब लग्नमा बृहस्पति, द्वितीयमा शनि र तृतीयमा राहु छ भनेदेखि बालकको माता जीवित रहनलाई कठिन छ भन्नुभएको छ। लग्नमा बृहस्पति हुँदैमा चाहिँ ए भनेर दङ्ग पर्न पर्दैन, त्यो भन्न खोजे है।
अझ हजुरले भन्नुभएको थियो नि, लग्नको बरु लग्नको शनि राम्रो लग्नको बृहस्पति भन्दा भनेर भन्नुभएको थियो नि।
ट्रस्ट इस्यु हुन्छ क्या लग्नको बृहस्पतिले।
हो नि, लग्नको बृहस्पतिलाई विश्वास गर्नु लायकै हुँदैन।
कुनै काम दिँदा फेरि ए ल यहाँ जाउँ न त भन्यो भने नाइ भन्दैनन् फेरि लग्नको बृहस्पति है,
यस यताउति घुम्न जाउँ, यस्तो ठाउँमा जाउँ भनेर भन्ने कुनै काम लगाइदियो भने त्यो काम गर्नलाई चाहिँ उसलाई।
गाह्रो मान्छ। लग्नको शनिले बरु ढिला भयो नि गर्छ, लग्नको बृहस्पतिले अरूलाई नै गर्ने। मेरो एकजना साथी थियो, त्यो एकजना अब त्यो थेसिस लेख्नको लागि है, अनि त्यो थेसिस लेख्नलाई एकजना को चिनेको सर चिनेको सर चिनेको सर मात्र भनेर बसिरहेको थियो। अनि ल होला नि त, अब चिनेको सर भनेपछि त अब गरिदिने होला नि त भन्ने हिसाबले उसले दिएको थियो क्या। अनि गरिदिन्छ होला भन्ने हिसाब, पुरै गरिदिन्छु अहिले सल्टाइदिन्छु भन्ने हिसाबले चाहिँ भने भएर चाहिँ दिए अरे। 3 महिना भइसक्यो गरिदिँदै छैन अरे क्या, 3 महिनासम्म अलिकति स्टार्टिङ पनि छैन अरे, अलिअलि अब हुन्छ नि त, केही पनि छैन अरे।
अनि त्यस्तो भइसकिसके पछाडि चाहिँ अनि लास्टमा अब तिनको पनि कुण्डली अब उनले कता कताबाट लिएर आएको थिइन् क्या, पछि अलि पछि अनि लिएर आएको थियो। अनि त्यो यसो हेर्दाखेरि लग्न बृहस्पति त्यस्तो हुन्छ। त्यही भएर मान्छेले मेरो लग्नमा बृहस्पति छ म यति भनेर मान्छेले भनिरहेको हुन्छ नि होइन, बाबु तिम्रो कसम झुक्दै झुक्दैन हो, के राम्रो, के चाहिँ राम्रो लग्नको बृहस्पति? आफूले जानेको कुरा अब मेरो गुरुको बाह्रै टक्का गराउनु पनि लग्नको बृहस्पति हो है खासमा।
गुरु।
अनि कतिले भन्छन् मेरो त दोस्रो घरमा बृहस्पति छ, ए बृहस्पति धनको कारक हो, धनभावमा छ, दोस्रोमा बृहस्पति हुने मान्छे कतिजना धनी भयो खोइ देखाउँ त।
दोस्रो
गुरु,
वार एकादशले चाहिँ धनी बनाउला,
हजुर।
लग्नको बृहस्पति त मैले त घमण्ड नै गर्दिनँ भन्ने, मैले त घमण्ड नै गर्दिनँ भन्ने, त्यही नै घमण्ड छ।
दोस्रो।
लग्नको बृहस्पति होइन, जस्तै जलराशिहरूमा छ भनेदेखि यसो ख्याल गर्नु, त्यो मान्छे हाँस्दाखेरि नि पेट बटाङ बटाङ हल्लिरहेको हुन्छ, यत्रो ज्यान हुन्छ यो।
पेट पनि हाल्यो।
दोस्रोको बृहस्पतिले ए मेरो त दोस्रो भावमा बृहस्पति छ यताउता भनेर बाबुबाजेले गरेको सबै नराम्रो कर्म जति बोकेर लिएर आएको छ, दोस्रोको बृहस्पति त्यही भएर आउँछ क्या खासमा। त्यही भएर नि म प्रायः दोस्रोको बृहस्पति कुण्डली नै हेर्दिनँ क्या। अनि त्यसको एउटा सर्टेन एउटा टाइम छ, कुन बेलामा हेर्ने कुन बेला नहेर्ने भन्ने चाहिँ त्यसको एउटा ऊ छ त्यो। अनि त्यस पछाडिबाट बाबुबाजेले गरेको भएको भएभरको नराम्रो कर्म बोकेर लिएर आएछ, तैपनि मेरो बृहस्पति दोस्रोमा छ, धन आउँछ मलाई। यो एउटा कुरा यसो ख्याल गर्नु, दोस्रोमा बृहस्पति भएको मान्छे परिवारमा झगडाको मूल कारण यही हुन्छ क्या, यसैले सुरु गर्ने हो क्या, कसरी राम्रो भयो। ऊ तल सुशील, हाम्रो सुशील तामाङले कमेन्ट गरेका छन्, दोस्रोको बृहस्पतिको भोलि 5 मिनट मात्र मन पर्ने हो सबैलाई।
त्यो त दिन्छ। धनी बनाउ बृहस्पति एकादशी हो, दोस्रोले दिँदैन, त्यस्तो देखा छैन।
आज एकजना मान्छे, आज त्यहाँ वाल्मीकिमा एकदम प्रदर्शन भइरहेको थियो, अनि वाल्मीकिमा प्रदर्शन भइराख्दाखेरि एकजना मान्छेले साइडमा उभिएर ए हान हान भन्नु लागिरहेको थियो, त्यो मतलब प्रदर्शन भइरहेको थियो, अनि त्यहाँ पुलिसहरू आएर रोक्न खोजिरहेको थियो, आर्मीहरू आएर, एकजना साइडमा बसेर ए हान्नुपर्छ त्यसलाई, हान हान भन्यो। मेरै साइडमा उभिरहेको थियो त्यो मान्छे, मैले यस्तरी अनुहार हेरेँ, के हो बृहस्पति निचो नबनाउ न यार भनेर भने। यत्तिकै चिनेको छैन त्यो मान्छेलाई, मैले सिधै भनिदिएँ, मैले मुखैमा भनिदिएँ बृहस्पति निचो नबनाउ न यस्तो खालको तरिकाले के पारा भयो भनेर भनेको। त्यस पछाडि त पुरै अब के हो कसो हो भन्नु पनि थाल्यो, मेरो तुला लग्न चौथा बृहस्पति छ भन्न थालेको उसले फेरि है। अनि
7 8 9 मकरको पुग्यो नि गुरुलाई त त्यति भएपछि पुरा।
मैले चाहिँ त्यो किन भने, मैले खासमा त्यो बृहस्पति चाहिँ निचो नबनाउन भनेर मैले किन भनेको भन्दाखेरि वाल्मीकि आएको छ, ऊ जुनसुकै फिल्डको मान्छे होस् क्या, वाल्मीकिमा पढ्ने लगभग सबै विद्यार्थीलाई यो ग्रह यहाँनिर यस्तो हो भन्ने चाहिँ अलिअलि त्यो ज्ञान हुन्छै हुन्छ कि, त्यही भएर भने मैले। अनि उसले मलाई के भन्यो भन्दाखेरि कोट्याइ कोट्याइ के, म मेरो आइफोन पनि हरायो गुरु विगत 6 महिनादेखि यता, म महाकुम्भ मेला गएँ, महाकुम्भ मेलामा पनि मेरो चाहिँ झन्डै म मान्छे हराएको यताउता म भड्किएँ भनेर। मैले के भने तपाईँको तृतीय र अष्टमेशको अन्तर्दशा दशा अन्तर्दशा पऱ्यो होला नि त भनेर यसरी नै मैले फ्याट्ट भनिहालेँ। अनि त्यो मान्छेको चाहिँ तुला लग्न रहेछ, शुक्र तृतीयमा, मतलब अष्टमेश पनि शुक्र हुन्छ
7 8 9
तृतीयमा, धनु राशिमा हुन्छ नि त।
9 धनुमा छ।
बृहस्पतिको महादशामा शुक्रको अन्तर्दशा चलिरहेको रहेछ क्या,
ए ज्यान बदल्नु नै ठुलो।
त्यसो त्यस्तो खालको हुन्छ। मतलब त्यो मान्छेले केही इभेन्ट भनिरहेछ भनेदेखि यसको कुन कुन भाव चलिरह्यो होला भनेर पनि हामीले अलिकति अलिकति मात्र दिमाग लगायौँ भने पनि त्यहाँ धेरै कुराहरू चाहिँ त्यहाँनिर आउँछ
बाबा तपाईँले त झुकेर भन्दा नि ट्याक्कै मिल्यो, निचको बृहस्पति पऱ्यो भने बनाएरै आइसकेको रहेछ, अनि के बनाओस् उसले।
होइन क्या। झगडा पर्न लागिरहेछ, प्रोत्साहन अरूलाई प्रोत्साहन गरिदिरहेछ क्या, अनि त्यो त खराब भयो एक प्रकारले।
अझै
यस्तो
तिथिमा तृतीया नै होला यो त गुरु, अझै तिथिभित्र छिर्ने भने त यो तृतीया हो।
त्यो चाहिँ मैले हेरिनँ, त्यस पछाडि मैले उसलाई रिप्लाई नै दिइनँ, उसलाई त्यो कुरा मनमा घत लागेछ, त्यो के हो बृहस्पति निचो बनाएर के बेच्न बनाएर भनेर मैले यस्तो अलिकति त्यो ठाडो ठाडो स्वरले भन्दै थिएँ मैले है, उसलाई मनमा अलिकति घत लागेछ क्या अरे, मेरो यो हातको औँठी देखेर कस्तो मान्छेले लगाएको तपाईँलाई यो औँठी भनेर गफ दिन थालेको।
ब्रेकअप पनि भइसक्यो। लभको कुरा चाहिँ सुनाउनु त।
अनि पछाडि गाली खायो मजाले होइन। अनि गयो।
निजको गुरुले त्यति त दिनु परिहाल्यो नि।
मेरो ब्रेकअप पनि भइसक्यो दुई तिनचोटि भनेन प्रभु
तर ऊ गाली चाहिँ मैले चाहिँ केही बोलिनँ, मैले वास्तै गरिनँ।
उसले।
उसले के अरे कल्याणसँगै थिएँ, कल्याणले चाहिँ तँ मेरो अगाडि मेरो गुरुलाई यसो भन्ने, म चुप लगाएर बस्छु, गुरुसँग के होला पहिला मसँग कुरा गर्न भनेर थर्काइदिइहाल्यो फेरि कल्याण त्यहीँनिर हाम्रो नितान्तले के। अनि त्यस्तो एकछिन माहौल ऊ भयो, मैले त राम्रै कुरा गरिरहेको थिएँ, किन बृहस्पति बिगार्छौ भन्ने खालको तरिकाले मैले भनेको थिएँ, उसलाई त्यही कुराले घत लागेको छ अनि ऊ भयो क्या।
अब नितान्तले भेटअप भयो।
ल ठिक छ है, यस्तो
अनि मेरो ब्रेकअप पनि भइसक्यो दुई तिनचोटि गुरु, के अरे ठिक पनि भनेन।
भएन, त्यस्तो कहाँ भन्छ, कस्तो गुरुले पढाएको, को तपाईँलाई पढाउने रे, यो पुरै मेरो औँलाको यो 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 उयो हुन्छ नि रत्नलाई हेरेर केही मैले एक शब्द बोलेको होइन, मैले वास्तै गरेको अनि यसो गर्दै यसो यसरी बोलाउँछ भने कस्तो मन परिरहेको थिएन क्या।
ए
अनि त्यो हुन्छ नि त, एउटा पहिलोचोटि देखाएँ अलिकति होइन, ल त्यस्तो नगर्नु न भनेर सम्झाइराखेको मान्छे हुन्छ नि। अनि त्यस्तो त्यत्तिकै माहौलै अर्कै बनिदियो क्या त्यहाँनिर।
मङ्गल खराब छ त्यो।
गुरुले नि उच्च निचो त भयो नि, उच्च पनि भयो निचो पनि भयो त्यहाँ। अब
अनि निचो भयो। अनि बृहस्पति
होइन, लग्नेश जसको राशिमा बसिरहनु भएको छ त्यो लडै निचो भइरहनु भएको छ क्या, अनि कमजोर भयो।
त्यस्तो भइरहेछ कि। अनि फेरि उसले चाहिँ फेरि त्यहाँ वाल्मीकिमा क्लासमा गाली नखाएको मान्छे रहन्छ फेरि, उसलाई गाली नगर्ने मान्छे रहेनछ फेरि, त्यस्तो क्या।
राम।
त्यस्तो हुन्छ, किनभने उसले त बृहस्पति आफै बिगारेको
निचो बृहस्पति आफै बिगारिरहेको छ बृहस्पति।
है।
होइन, लग्नेश चाहिँ बिग्रियो नि, किन धनुमा लग्न बसेर छ, जहाँ लग्नेश बसेको छ त्यो लग्न लडै निचो भइरहनु भएको छ उसको त टाढो नि गएको नि। अब चौथो त अब समाजमै बेजत।
छेड चन्द्रमा पञ्चम भाव या नवम भावमा छ र सबै पाप ग्रहहरूबाट दृष्टि छ है। अनि त्यस पछाडिबाट त्यसलाई कुनै पनि बलवान शुभ ग्रहले हेरेको छैन भने चाहिँ त्यो बालक जन्मिएको छैटौँ महिनामा चाहिँ त्यो बालकलाई उसको आमाले त्याग दिन्छे भनेर यहाँनिर पराशर ऋषिले भन्नुभएको छ। 5-9, किन भन्दाखेरि भाग्य अलिकति कमजोर भयो नि त 9-5 को सम्बन्धमा। चन्द्रमा कमजोर भए पछाडि भाग्य कसले गर्दा कमजोर भयो? माताको कारणले गर्दा, पाप ग्रहको सबै प्रभाव आइसके पछाडि त्यो भएको कारणले गर्दाखेरि पनि यो चाहिँ अलिकति त्यति शुभ फलकारी हुँदैन है। र एउटा कुरा है, यो चाहिँ छोरी मान्छेहरूको लागि पनि काम लाग्छ, नराम्रो नसम्झिनु होला, किन शास्त्रहरूमा उल्लेखित कुरा हो, यसको चाहिँ दोष पनि लाग्छ भन्छ। त्यो दोषमा चाहिँ पूजा गराउने ओर्ने विधि पनि छ, नारद पुराणमा लेखिएको उल्लेख छ यसको विषयमा है। 9-5मै होस् या कुनै पनि अनुपचय भाव 3, 6, 10, 11 भाव बाहेक अन्य भावमा चन्द्रमा हुँदाखेरि र त्यो चन्द्रमालाई चाहिँ सबै पाप ग्रहले दृष्टि गर्यो अथवा युक्ति गर्यो, कुनै पनि शुभ ग्रहले चन्द्रमालाई हेरेन र त्यो टाइममा चाहिँ प्रथम पटक रजस्वला भएकी छिन् भनेदेखि चाहिँ व्यभिचारिणी हुन्छन् भनेर लेखाएको छ क्या। व्यभिचारिणी भनेको घर घर डुल्दै आज योसँग भोलि त्योसँग पर्सि त्योसँग घुम्दै हिँड्ने, त्यो लेखाएको छ क्या। अनि यसको दोष शान्ति निवारण चाहिँ कुन तरिकाले कुन नक्षत्र आदि इत्यादि पर्दाखेरि कुन तिथिहरूमा पर्दाखेरि कसरी गर्ने भन्ने विषयमा चाहिँ त्यसको विषयमा पनि उल्लेख छ। त्यही भएर अलिकति योग्य जान्ने जो गुरुहरू हुनुहुन्छ, यदि रजस्वला आदि इत्यादि भएको बेला रजस्वला चोखिए पछाडि सबभन्दा सुरुमा कुन समयमा भयो होइन, त्यसको विषयमा चाहिँ यसो जानकारी चाहिँ अलिकति अग्रज गुरुहरूबाट लिएर त्यसलाई के कसरी चाहिँ पूजा लगाउने भन्ने त्यो चाहिँ बुझेर गर्दाखेरि राम्रो है। नारद पुराणमा यसको उल्लेख छ। सबै पाप ग्रहले हेरिदियो भनेदेखि नारद पुराणमा हो कि अर्को जातक मैले बिर्सेँ, तर मैले बिर्सेँ चाहिँ त्यो 5-7वटा किताबहरू पढ्दाखेरि त्यो कहाँ पढ्यो पढ्यो हुँदो रहेछ कि। अनि जे छ त्यसको विषयमा उल्लेख चाहिँ छ। प्रथम पटक रजस्वला चाहिँ त्यो समयमा भयो भने चाहिँ त्यस्तो स्वेच्छाचारिणी हुन्छन् भनेर त्यस्तो खालको
एकदमै लेखाएको छ नि, प्रथम चरण रजस्वला भएको त्यो नक्षत्रबाटै भविष्यमा गर्व हुन्छ कि हुँदैन उसको, त्यहीँबाट फलाँदैछ।
त्यो पनि छ, त्यो पनि छ, त्यो पनि छ। त्यही भएर यस्तो कुराहरूमा चाहिँ अलिकति आफूले पनि ध्यान दिने विचार गर्ने भने गर्नुपर्छ भन्ने कुरा त्यो चाहिँ अलिकति त्यही भएर विचार गर्नुपर्छ है।
कुनै न कुनै भावमा शनि र मङ्गल एकै नवांशमा छ अथवा चन्द्रमादेखि 1, 4, 7, 10 मा शनि मङ्गल छ भनेदेखि दुईवटा आमाहरूले पाल्छन् रे तर पनि जीवित हुन्न भनेर लेखाएको छ। बुझ्नुभयो? शनि र मङ्गल चाहिँ राशिमा एउटै राशिमा एउटै नवांशमा छ र त्यस पछाडिबाट चन्द्रमादेखि केन्द्रमा पनि शनि मङ्गलै पर्यो, चन्द्रमा पनि हुनु पर्यो भन्ने कुरा आयो है।
मजाले भयो।
भनेदेखि चाहिँ दुईवटा आमाहरूबाट पालिँदाखेरि पनि जीवित हुँदैन भनेर यो प्रसङ्गहरू यस्तो छ। यहाँ सारावलीको मत दिनुभएको छ। सारावलीको मत मैले आज यहाँ मेन्सन गरिनँ। पितृविचार, पितृकष्ट विचार चाहिँ अब हामी भोलि पढ्छौँ र त्यस पछाडि अरिष्ट भङ्ग पढ्छौँ। अरिष्ट भङ्गको विषय, अरिष्ट योग चाहिँ किन पराशर ऋषिले सुरुमै राखिदिनु भयो भन्दाखेरि तपाईँले जसको फलादेश गर्न जाँदै हुनुहुन्छ त्यो व्यक्ति भनौँ न ऊ कति समय बाँच्छ, के हुन्छ, कसो हुन्छ। तपाईँको अगाडि 22-25 वर्षको मान्छे आएको छ, 30-32 वर्षको उमेरमा चाहिँ मृत्यु परेको छ उसको कुण्डलीमा, अनि त्यो कुण्डली हेरेर तपाईँको 40 वर्षमा भाग्योदय हुन्छ भन्यो भने त सुहाएन, कुरो सुहाउँदै सुहाएन क्या त्यहाँनिर, होइन? त्यो भएको कारणले गर्दा अरिष्ट योग हेर्न पर्ने हुन्छ, आयु विचार गर्न पर्ने हुन्छ। तृतीय र अष्टम भावको दशा आदि चलिरहेछ भने त्यो व्यक्तिको कुण्डली ए म जान्ने छु भनेर प्रेडिक्सन नदिनु त्यो बेलामा, त्यो जे पनि हुन सक्ने खालको कुण्डली हो तृतीय र अष्टमको दशा चलिरहेको बेलामा है। यो बेला तपाईँ संयम हुन जरुरी छ भनेर छोडिदिने हो त्यो कुण्डलीहरूलाई है। प्रभाव पर्छ। जस्तै आफू जन्म नक्षत्रदेखि 5 के अरे 3, 5, 7 यो नक्षत्रहरू पनि एकदम कष्टदायी हुन्छन्। जन्म नक्षत्रदेखि दशाहरू भनौँ न 3, 5, 7 को दशाहरू पनि कष्टदायी हुन्छ। नर्मली मान्छे मर्ने नै 3, 5, 7 को बिचमा हो, त्यस्तो खालको हुन्छ। ल, अब हामीले पराशर होरा शास्त्रको विषयलाई लिएर आज यी टपिकहरूमा कुरा गऱ्यौँ। अब केही छ तपाईँहरूलाई आज यो टपिकभन्दा बाहिर नजाउँ है, बाँकी हामी केही पनि हेर्दैनौँ। तपाईँको व्यक्तिगत कुण्डली देखाउनु छ भनेदेखि यहाँनिर त्यत्रो धेरै गुरुहरू हुनुहुन्छ, जो गुरु मनपर्छ उहाँहरूसँग कन्सल्टेसन गरेर देखाउनु होला। हामी बिपिएचएसको कुराहरू चाहिँ बढी गर्छौँ, फोकस त्यहाँनिर छ हाम्रो है।
त्यो अस्ति तपाईँले भन्नुभएको थियो नि के अरे कि नमेष या उच्च उच्च भयो भने नि एकदम राम्रो। अनि कुनै ग्रह चाहिँ अब मेष राशिमै छ कसैको 7-8वटा वर्ग चार्टमा नि त्यही राशिमै चन्द्रमा बसिरहेछ भने पनि त्यो योग हुन्छ, त्यो महाभाग्य।
त्यो कुन भावको मालिक हो हेर्नु पर्यो पहिले। जस्तै मैले त्यहाँनिर एउटा श्लोक भने, मैले सिंहासनांश भने, जस्तै सिंहासनांश भनेको कुनै पनि 5वटा वर्ग कुण्डलीमा नवम भावको मालिक हुनु परेन, कुनै पनि भावको मालिक उच्च स्वगृह उच्च स्वगृह भएर एउटै राशिमा रिपिट भइरहेछ, तर उच्च स्वगृहमा हुनु पर्यो।
अँ, अच्छा। भाले।
अरू नीच आदि अन्य अन्य राशिभन्दा पनि विशेष रूपले त्यो छ भने यसलाई सिंहासनांश भनिन्छ होइन। तर नवम भावको मालिक भयो भनेदेखि आफ्नो कुलको उद्धार गर्ने, समाजमा मान्य प्रतिष्ठा प्राप्त गर्ने, किन भन्दा समाजको कल्याणको लागि के काम गर्यो उसले, त्यही भएर उसको चाहिँ त्यस्तो खालको अवस्था आयो कुण्डलीमा, उसले त्यो गर्ने भयो भनेर आयो। तर त्यो के को लागि? नवम भावको लागि, उसको भाग्य त्यहीबाट वृद्धि भयो। कुरा यहाँनिर यस्तो खालको छ भने पञ्चम भावको मालिक चाहिँ सिंहासन अंशमा भयो भने उसको विद्याको कारणले गर्दा नि त उसले सम्मान पाउने भयो नि त।
मैले चाहिँ यो
पञ्चम भाव त विद्या हो नि त, पोजिसन भयो नि त, उसले चाहेको पोजिसन पाउने भयो नि त कामका करियर क्षेत्रमा। मैले त एउटा भावलाई भनेँ कि त्यसलाई हामीले 12वटा भावमा घुमाएर हेर्दाखेरि मिल्छ है।
मैले चाहिँ अझै मैले चाहिँ अझै यो बुझ्न खोजेँ कि त्यो त उच्च र स्वगृहमा गयो बुझेँ, कसैको मेष राशिमै चन्द्रमा छ एकछिनलाई मानौँ, 8वटा वर्ग चार्टमा नि मेषको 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 एउटै आएको पुरै, त्यसमा पनि त्यस्तै खाले फलादेश हुन्छ भनेर।
गुरु।
त्यस्तो खालको फलादेश हुन्छ, तर जुन हिसाबले उच्च र स्वगृहमा जुन एउटा फल हुन्छ नि, त्यो फल त्यो लेभलको फल दिन चाहिँ सक्दैन।
दिँदैन। तर त्यो ग्रह पनि बलि त भयो नि है।
जस्तै उच्च बलि चाहिँ भयो, उच्च स्वगृह उच्च उच्च भएर आयो भनेदेखि राजा भयो, एकछिन बुझ्नको लागि।
राजा,
स्वगृह स्वगृह भएर आयो भनेदेखि मन्त्री भयो, प्रधानमन्त्री भयो भनौँ न एकछिनलाई।
मध्यम राजा।
अनि मित्रगृह मित्रगृह भएर आयो या भनौँ न त्यस्तो खालको तरिकाले आयो भनेदेखि अब नेता मन्त्री यस्तो खालको हुने भयो भनौँ न, त्यस्तो खालको तरिकाले बुझौँ न।
कतिवटामा हुनु पर्यो? 5वटामा होइन प्रभु?
5वटामा हुनु पर्यो।
मेरो 3टा कि 4वटा त पुग्न लाग्यो, 5वटा पुगेन। नमेस झन्डै झन्डै पुग्न आँट्यो। चन्द्र कुण्डलीलाई मिल्छ?
तर मिल्दैन चन्द्र तर लग्न कुण्डली, नवांश कुण्डली र द्रेष्काण कुण्डलीमा एउटै राशिमा ग्रह रिपिट भयो भने चाहिँ यसलाई के भन्छ, के अंश भन्छ यसलाई होइन? एउटा सिंहासन अंश भयो, पारिजात अंश भन्ने हुन्छ, पर्वत अंश भन्नेहरू हुन्छ, अनि
खत्रै छ।
के यसलाई के अंश भन्छ क्या यसलाई? यो द्रेष्काण, नवांश र लग्न कुण्डलीमा त्यो राशि रिपिट भयो भनेदेखि त्यो उत्तमांश भन्छ ल त्यसलाई।
ए हो।
नवांश, द्रेष्काण र लग्नमा चाहिँ यी तिनवटा राशिमा चाहिँ चन्द्रमा या कुनै पनि ग्रह एउटै राशिमा रिपिट भयो भने त्यो उत्तमांशमा जान्छ। कुन भावको मालिक गयो लग्नबाट त्यो हेर्ने। धनभावको मालिक गयो, धनभावको मालिक गयो उत्तमांशमा गयो, तर शत्रुगृह आदिमा परेर नजाओस् के, मित्रगृह होस्, स्वगृह होस्, उच्चगृह होस्, केही नै त्यस्तो राम्रो होस् क्या।
ए एउटै राशिमा हुन्छ।
उत्तमांशमा गयो, धनभावको मालिक चन्द्रमा उत्तमांशमा गएर बस्दियो होइन, अब पैसो धनभावको मालिक हो नि त, उत्तम भयो नि त,
त्यो तिनटै ठाउँमा एउटै राशि हुनु नि परेन, उच्च भयो नि भयो, स्वगृह भयो नि भयो, मितगृह भयो नि भयो, तिनटामा।
त्यसले पनि काम गर्छ गर्न चाहिँ। तर एउटै राशिमा रिपिट भयो भने चाहिँ एकदम बलि नै हुन्छ क्या, एकदमै एकदमै
ए एकदम बल।
पावरफुलै हुन्छ कि उत्तम।
अस्ति हामीले हेरेको थियौँ नि त्यो 19 गते जन्म, त्यो मेषको चन्द्रमा 8वटा कि 9वटा वर्ग चार्टमा मेषको आयो क्या जम्मैमा।
होइन, त्यस्तो आइरहेको हुन्छ प्राय,
बलि हुँदो रहेछ।
बलि हुन्छ।
चतुर्थेश बलि गएको गृह बल, घर जग्गा जमिन बढिदियो त्यो।
चौथो भावको मालिक बलियो भयो भनेदेखि घर जग्गा जमिन बढिदियो, उत्तमांशमा भयो या सिंहासन अंशमा भयो भने होइन।
त्यो पनि त्यस्तै
दशम भावको मालिक भयो भनेदेखि पिताको दियो, अष्टम भावको मालिक भयो भनेदेखि यसले आयु त देला तर बाबुबाजेको सम्पत्ति आदि इत्यादि अब यो पनि दिने नै भयो
दिने नै भयो।
होइन।
मैले चाहिँ त्यो कुण्डली हेर्ने बित्तिकै यस्तो घर हुनुपर्छ यो बच्चाको चाहिँ भनेर गरेँ, त्यस्तै नै रहेछ ठ्याक्क।
त्यस्तो हुन्छ। उत्तमांश, सिंहासनांश, पारिजात अंश, पर्वतांश गरेर विभिन्न अंशहरू छ त्यहाँनिर है।
होइन योगहरू नि कुनै कुनै त निजमा बसेर नि खतरा योग दिन्छ। जस्तै ब्रह्म योग कसैको पर्यो निज राशिमा छ भने नि बलवान भइदियो क्या। योग भित्र पर्यो नि त, एउटा चेनभित्र पर्यो नि त, त्यो चाहिँ
तर एकदम स्ट्रङ योग चाहिँ हुँदैन क्या त्यो।
स्ट्रङ योग चाहिँ हुँदैन।
जति स्वगृह र उच्चले दिन्छ, जति स्वगृह मित्रगृह उच्चगृहले दिन्छ, त्यति निज ग्रहले
त्यो रोगी राजा हो, त्यो बिरामी राजा हो, बिरामी राजा हुने भयो, औषधि खाइदिने राजा।
त्यो लेभलको दिन्छ है।
राजा त राजा।
सूर्य सिद्धान्तबाट हेर्दा शुक्र तुला राशिमा देखाउँछ, फोनको सफ्टवेयरबाट हेर्दा के हो यो?
बाट कन्या राशिमा देखाउँछ। कन्या शुक्र
कन्या राशि।
के राशिमा? सूर्य सिद्धान्तबाट हेर्नु शुक्र
गुरु।
सफ्टवेयरबाट हेर्नु, कन्या राशिमा हेर्नु, सूर्य सिद्धान्तबाट हेर्दा तुलामा,
सूर्य होइन, मेरो ज्योतिषबाट हेर्नु
मेरो ज्योतिषबाट हेर्दाखेरि जे आयो त्यो हेर्नु न,
जे आयो त्यही नै हो।
गुरु,
त्यही हो। हजुर
जस्तो कोही मान्छेको बृहस्पति या त कर्कट या त मीन दोहोरिएको दोहोरे कि एउटामा कर्कटमा पुग्यो एउटामा मिनमा पुग्यो भने त्यस्तो व्यक्तिहरू
हजुर, हरेक वर्ग कुण्डलीमा हुनु पर्यो।
वर्ग कुण्डलीहरू।
त्यो पनि ठिक छ। त्यो बृहस्पति जुन भावको मालिक हो त्यो भावसँग सम्बन्धित कुरा दियो होइन,
राम्रो दियो।
त्यो भावसँग सम्बन्धित कुरा। अब अस्ति अघि मैले एउटा कुण्डली हेरिरहेको थिएँ, अघि होइन हिजो एउटा कुण्डली हेरिरहेको थिएँ। त्यो कुण्डलीमा चाहिँ चौथो भावमा पुष्य नक्षत्रको बृहस्पति थियो, मलाई याद आयो। मैले अस्ति नै पनि कुरा गरेको छु है, तर त्यो छोरा मान्छेको कुण्डली हो क्या हुन चाहिँ। अनि उहाँ पनि जम्मा 15 वर्षको उमेर पुग्दाखेरि चाहिँ उहाँको पिताको चाहिँ देहावसान भएको रहेछ क्या। त्यस्तो खालको थियो। मैले अस्ति नै पनि भनेको थिएँ नि तपाईँहरूलाई, स्त्रीहरूको कुण्डलीमा चाहिँ बढी यो देख्नलाई भेटिन्छ भनेर, पुरुषहरूको कुण्डलीमा चाहिँ मैले ख्याल गरेको थिइनँ।
गुरु।
किनभनेदेखि कन्यादान गर्ने बेलामा पिताको अनुपस्थिति हुन्छ अरे कि पुष्यको बृहस्पति, तर पुरुषको कुण्डलीमा पनि नर्मल्ली त्यो अब एकजनालाई हेरेर मैले त्यत्रो निर्णय दिन मिल्दैन, एकजना कुण्डली हेरेर, तर पनि त्यसको प्रभाव देखिरहेको थियो कि त्यहाँनिर। चौथो भावमा थियो, दशम भावमा त निचो राशिमा हेऱ्यो बृहस्पतिले। तर यो मान्छे राइटर हो क्या, जो मान्छे हिजो मैले
हजुर।
ए पुष्यको ए चौथोमा बृहस्पति छ भने के पिता पनि नहुने उसको?
देखेको राइटर हो। अनि उहाँले चाहिँ उहाँ तिब्बतियन भाषामा लेखिएको कुरालाई चाहिँ ट्रान्सलेसन गरेर अनि आफ्नै पनि ट्रान्सलेसन मात्र नभइकन आफ्नो पनि छुट्टै किताबहरू पनि छ एकदम। उहाँको घरमा पनि लैजानु भएको थियो, पुरै एउटा रुमै पुरै लाइब्रेरी है, थुप्रो किताबहरू त थुप्रो। चौथोमा उच्चको बृहस्पति थियो कि।
त्यस्तो हुन्छ। एउटा मेरो बहिनीको पनि छ क्या,
एकजना
हजुर।
कालपुरुष को कुण्डली होइन, मेष लग्नको चौथोमा बृहस्पति छ, सबै प्लानेटहरू एकदम राम्रो पोजिसनमा बसेको छ कि।
अनि त्यसै घरमा किताब कस्तो छ?
कस्तो किताब मतलब बिहे पनि भइसक्यो उसको त, मेरै नजिकको छिमेकी हो के, ठ्याक्क पल्लो घरको बहिनी।
किताबको डेकोरेसन क्या कतिको मिलाहरू कस्तो छ? त्यो त बुझ्यो, चौथोमा बृहस्पति भएपछि किताब राखेको डेकोरेसन कस्तो छ अरे क्या, राम्रो छ, मिलाएर चट्ट मिलाएर राख्नु।
धेरै राम्रो छ, उसले कति पुराना धेरै पहिलेको बुकहरू पनि पुरै राखेको छ कि।
हो,
हो, त्यस्तो हुन्छ क्या।
त्यस्तै नै पुराना कुराहरू राख्नु पर्यो। यो अघि नै भन्नुभयो नि, एकजनाको पनि चौथोमा राहु र बृहस्पति थियो, यो कर्कट लग्न कुण्डली हो। उसको पिता भए भए पनि बिहेमा पिता नभइकन बिहे गर्यो क्या मान्छे, त्यो भेट।
कर्कट लग्नमा
कर्कट लग्न कुण्डलीमा चौथोमा बृहस्पति,
कर्कटको बृहस्पति होइन,
होइन,
कर्कटको होइन, कर्कट लग्नमा चौथो बृहस्पति तुलाको
तुलाको।
तुलाको बृहस्पति।
राहु र बृहस्पति थियो।
तर तुलाको बृहस्पति राम्रो हो है चौथो भावमा। एउटा विचार गर्नु, यो मान्छेले चाहिँ एउटा समाजमा चाहिँ अलिकति केही कामहरू गरेको कारणले गर्दाखेरि या उसले आफ्नो कामकाजको क्षेत्रमा केही राम्रो कुरा गरेको कारणले गर्दा उसलाई एउटा समाजको व्यक्तिले ऊ दिन्छ क्या, एउटा प्रशंसा पत्रहरू या सम्मानित पत्रहरू, सम्मान उयोहरू त्यो खालको दिया हुन्छ।
सम्मान।
एकजना मान्छे छ तुलाको बृहस्पति चौथो भावमा। मैले त्यो धेरैवटा कुण्डलीहरू हेर्नुपर्छ, यत्तिकै हेरेर भन्न मिल्दैन कुनै पनि कुरा। मैले केही कुरा भन्यो भने एटलिस्ट चारवटा कुण्डली हेरिदिउँ क्या तपाईँहरू, थाहा हुन्छ। अनि उमेर पनि अलिकति 30-35 वर्ष आसपासको मान्छेको हेर्नु भनेदेखि त्यसको त्यो एउटा प्याटर्न भेटिन्छ। अनि त्यस पछाडिबाट केपी ओलीले नै एउटा सम्मान पत्र दिएको थियो क्या त्यतिखेर प्रधानमन्त्री भएको टाइममा, अलि अगाडि नै, योभन्दा अघिल्लो पालि प्रधानमन्त्री भएको टाइममा है। ऊ सोसल वर्कमा लागेको मान्छे हो
अहिले त केपी ओलीले नै सम्मान पत्र पाएछन् नि जनताबाट।
होइन, अब
गुरु अनि उसको चाहिँ अष्टममा मङ्गल र केतु पनि छ, आफ्नै घरमा भयो होइन।
आफ्नै घरमा भयो,
कहाँनेरि?
तर आफ्नै जुनसुकै भयो नि भाव त राम्रो भएन नि त।
अष्टममा मङ्गल,
अष्टममा?
दशममा सूर्य,
ब्लड डिफिसियन्सीहरू दिन्छ,
ए दशममा सूर्य त ठिक छ, दशममा
दशममा
त्यो ब्लड
त राम्रो।
सूर्य।
क्लटिङ, ब्लड डिफिसियन्सी जस्तो खालको समस्याहरू, अनि त्यसबाट त्यो के अरे पाइल्सहरू यस्तो, अनि अथवा त्यो बस्ने ठाउँमा दुख्ने समस्याहरू हुन्छ नि, त्यो दिन्छ, त्यस्तो हुन्छ है।
जस्तै अष्टमको गुरु, अष्टमको मङ्गल र केतु छ भने त यो मान्छेको उसमा पाइल्सको समस्या त भन्नुभयो।
हजुर, पाइल्स फिस्टुलाहरू यो सबै यो यसैले दिने हो क्या।
कसैले नभन्नु।
यो
ब्लड डिफिसियन्सीहरू, रगतको चाहिँ समस्या, रक्त विकार आदि यस्तो खालको समस्याहरू दियो कि।
अनि यो चिना माङ्गलिक मानिन्छ कि नै?
हर्नियाको समस्या पनि दिँदैन र यसले?
किन मानिन्छ?
कालपुरुषको चिना हो होइन, कालपुरुषको कुण्डली।
ओहो, यो माङ्गलिक किन नमानिनु, स्योर मानिन्छ।
मानिन्छ, प्योर मानिन्छ, प्योर मानिन्छ।
अनि सेकेन्डमा शनि र राहु छ सायद।
गजब रहेछ त।
डेन्जर रहेछ त कुण्डली।
शुक्र त्यो कुण्डलीको शुक्र कहाँ,
आफूभन्दा माथिको
शुक्र र बुधको युति
उहाँ जेठी हो घरको,
कुन भावमा?
नवम भावमा, शुक्र र नवम।
एकादश।
जेठी हुनु पर्यो। यहाँ त एकादश भाव त पुरै पीडित भयो।
जेठी नै हो, जेठी नै हो, जेठी नै।
जेठी नै भए जाति हो, कान्छी भयो भने त जेठो भए त फेरि धुलाई हुन्छ त।
लभ म्यारिज हो?
बच्चाको हो।
होइन, अरू बच्चाको होइन, कहाँ बच्चाको बिहे भइसक्यो उसको, सँगसँगै पढ्नेवाला
एक वृषको
अघि नै बच्चाको कुरा गरिरहेको जस्तो लागेको छ मलाई।
एक भनेपछि
बिहे भइसक्यो भन्नुभयो।
बच्चाको भनेको होइन।
त्यही फोर्थ हाउस जुपिटरको कुरा भइरहेन यो।
57 57 सालको कुण्डली जस्तो लाग्यो।
59को।
59 57 58 59 ठिक छ।
59 सालको कुण्डली,
लास्टमा आफ्नै हो त होइन नि।
वृषको शनि आयो,
59 सालको कुण्डली
वृषको शनि प्रभु त्यहाँ।
म माघको महिना
शनि राहु भयो।
वृषको, यो त शनि राहु भइसके पछाडि 59 सालकै हो यो त कुण्डली।
शनि
हो।
59 सालको पनि अलिकति असोज कार्तिकभन्दा उताको महिना हुनु पर्यो नि त्यहाँनिर होइन?
दुईमा राहु
ए त्यही त, त्यो बेला अनि त्यही त
माघको
माघको भयो। अब दशमको सूर्य भनिसकेपछि माघको भयो।
माघको
त्यो बेलामा फेरि शनि र राहु त एकै ठाउँ नआउनु पर्ने
सूर्य
नहुनु पर्ने हो।
नहुनु पर्ने, अलिक बुझिनँ। राहु चाहिँ होइन होला,
59 सालमा शनि र राहु उसमा आइसकेको छ, वृष राशिमा छ।
केतु अष्टमा भनेपछि
59मा शनि
शनि र राहु अनि 11मा चाहिँ के अरे चन्द्र भयो होइन, कुम्भ राशि भयो।
भने पछाडि 68 सालको होला, 68 सालको होला।
होइन शनि र केतु चाहिँ होला, शनि र केतु चाहिँ होला क्या, शनि र राहु होइन, शनि केतु चाहिँ हो,
होइन होइन होइन, राहु नै हो,
होइन, यो शनि र
राहु नै हो र
राहु नै हो, राहु नै हो।
राहु हो। शनि र राहु। अब 72 सालमा बृहस्पति उच्च थियो, तर राहुको र शनिको युति थिएन होइन गुरु?
दशममा ए राहु नै हो, राहु नै हो, राहु नै आउनु पर्यो हो। मैले
यो वाला
राहु नै हो।
59 सालकै हो।
59मा हो राहु, किनकि कुम्भमा 2 5 8 11 कुम्भमा राहु थियो 55मा।
ल ठिक छ है।
कुम्भमा केतु हो।
प्रेडिक्सन दिने गुरुहरूले दिनु होला, म चाहिँ दिन्न।
दिन मिलेन अहिले, केही बोल्न मिलेन यतिखेर बेलुका। ए मङ्गल अष्टममा मैले सूर्य मङ्गल सँगै भन्ठाने त। ओहो
होइन,
कति मिठो बोल्नुहुन्छ है, कति मिठो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ उहाँले, बोली
ठिक छ, ठिक छ, कुण्डली ठिक छ।
मिठो।
मिठो हुन्छ असाध्यै। दाँत चट्ट मिलेका छैनन् भन्ने देखा।
छैनन् छैनन्।
तर यस्तो पनि हुन्छ क्या, कस्तो हुन्छ भन्दाखेरि यो दोस्रो स्थानमा शनि भयो भनेदेखि चाहिँ यो मान्छेले केही न केही कुराहरू चाहिँ यसो लुकाउने बानी हुन्छ क्या, मतलब क्लियरली स्पष्ट नभनिदिने, लुकाउने, डराउने जस्तो त्यो खालको एउटा स्वभाव,
उसले भन्दैन, कसैलाई पनि भन्दैन आफ्नो मनमा के छ भने चाहिँ
झुट बोलिहाल्छ
त्यस्तो खालको स्वभाव।
भन्दैन उसले।
उसको त्यो एक्टिभिटिज हेर्दाखेरि पनि नर्मल मान्छेको, नर्मल बच्चाहरूको या नर्मल व्यक्तिहरूको भन्दा छुट्टै एक्टिभिटिज देखिन्छ क्या, छुट्टै देखिन्छ।
हो।
अरूको लागि चाहिँ हेर्दा यो मान्छे कस्तो अनौठो किसिमको रहेछ, केही पनि नबने जस्तो चुप लाएर बसेर यता उता भन्ने पारिदिन्छ। तर त्यो मान्छे चाहिँ किन भने पूर्वजन्मदेखि नै उसले चाहिँ त्यो परिवारबाट नै पाएको जुन धोका आदि इत्यादि जुन छ नि सब बोकेर ल्याएको क्या यो मान्छेले। त्यही भएर पनि यो मान्छेको बच्चै बेलादेखि नै अलिकति फेयर्ड, त्यस्तो कुराहरूमा डराउने खालको एउटा समस्या हुन्छ यस्तो व्यक्तिलाई खासमा। भयो, अब त्यहाँभन्दा धेरै प्रेडिक्सन नदिउँ है, त्यहाँभन्दा धेरै प्रेडिक्सन नदिउँ
रेणु नदियो मलाई चाहिँ यो
केही लिएर होला,
क्यारियर क्षेत्र चाहिँ कस्तो हुन्छ, मतलब उसले
कुण्डलीको
होइन, अब अहिले केही
सरकारी
रेणु
नभन्नु है, केही नभन्नु, केही नभन्नु है अहिले।
उता नजाउँ रेणु।
रेणु
ओके,
हुन्छ हुन्छ।
रेणु उता नजाऊ, मलाई त्यो यति कुरा भनिदिनुहोस् त, त्यो कुण्डलीमा शनि बक्री हो कि नै?
त्यतातिर नजाउँ।
शनि बक्री
त्यो त मलाई पनि थाहा छैन।
हेर्नु त,
डिग्री शनिको र सूर्यको डिग्री हेर्ने बित्तिकै थाहा भइहाल्छ नि, बक्री नै होला कि।
शनिको 28 डिग्री, सूर्यको 21 डिग्री, उसको 21 गतेको जन्म हो, 21 डिग्री नै छ।
शनि बक्री न
21 डिग्री भनेपछि 4 4 के अरे 30 30 60 30 90 भयो होइन, 90 भयो, 90 यतापट्टिबाट 28 भनेपछि 90 110 8 भयो, अनि 18 भयो 108 भयो, यतापट्टि 21 9 18 19 बक्री छ शनि
भनेपछि जानु पऱ्यो।
होइन, या त बक्री हुनु पर्यो नि त गुरु, राहुसँग युति गर्नलाई, वृषको राहुलाई उछिन्नलाई त। अब कार्तिकमा जन्मेकाको मिथुन र वृषमा राहु राहु छन्, राहु र शनि छन्।
होइन, 58 सालतिर होला नि त, 58 सालतिर होला नि त। धनुमा जन्मिनेको पनि वृषको राहु मिथुनको शनि छ क्या, धनुमा रे के अरे पुसा जन्मिनेको पनि 59 साल पुसमा जन्मिनेको पनि।
अलि अतिचारी स्थिति चाहिँ भएर अतिचारीमा पनि कस्तो चाहिँ नराम्रो हो अरे, कुनै राशि अब कुनै राशिमा वक्र भयो फर्केर त्यही राशिमा नआएर वक्रको वक्र गयो, त्यो चाहिँ नराम्रो हो।
राशि फेर्नु चाहिँ नराम्रो,
राशि फेर्नु चाहिँ त्यही राशिमा
बक्री भएर राशि फेर्ने
वक्र भएकै राशिमा मार्ग्यो
वक्र भएर राशि फेर्नु
यो चाहिँ
वक्र
नराम्रो।
स्टार्टिङ, यो चाहिँ
जुन राशिमा
जस्तै यो मङ्गलले,
भन्नु
जस्तै अहिले मङ्गलले गर्यो नि त्यो चाहिँ नराम्रो भयो।
मङ्गल कर्कटमा थियो, मिथुनमा आयो। हेर्नु न, मिथुनमा आए पछाडि फेरि बल्ल बल्ल युद्ध विराम भयो त, फेरि एक दुई ठाउँमा डाङडुङ हान्न थाल्छ। फेरि अब कर्कटमा आएपछि अब ल है एग्रिमेन्टमा जानुपर्छ भन्छ। अब एग्रिमेन्ट कर्कट राशिमा मङ्गल हुँदाखेरि एग्रिमेन्टमा आयो भनेदेखि चाहिँ यो युद्ध ट्याक्कै सल्टिन्छ।
एकदम
कर्कटमा पनि एग्रिमेन्टमा यो युद्ध आएन भने यो विश्वयुद्धलाई नै इङ्गित गरिरहेछ जस्तो लाग्छ मलाई सबै ग्रहहरू हेर्दाखेरि चाहिँ।
अब गाह्रो छ नि। अब ग्रह दृष्टि हेर्नु न
र सबैभन्दा ध्वस्त हुने चाहिँ अमेरिकै हो है। मैले यो अमेरिकालाई चाहिँ आजभन्दा एक वर्ष अगाडिदेखि नै मैले अमेरिकाको लागि तपाईँहरूले एकदमै सोच्ने विचार गर्ने, अमेरिकामा गएर बिजनेस गर्छु या अमेरिकाको लागि म खर्च गर्छु भनेर सोच्नुभएछ भने तपाईँहरूको जस्तो रङ डिसिजन कसैको हुनेवाला छैन क्या। अब अमेरिका मतलब वेस्टर्न कन्ट्रिजको लागि यो मैले एक वर्ष अगाडिदेखि भनिरहेको, अमेरिका स्पेसल्ली चाहिँ मैले युएसलाई नै तोकेको होइन, ओभरअल्ली चाहिँ मैले अमेरिकन कन्टिनेन्टलाई तोकेको, यो ध्वस्त हुनेवाला छ
अब अमेरिकाबाट मान्छे आउँछन्
यो 2 वर्षमा त, यो 2 वर्षको आसपासमा त फेरि शनि पनि मिनमा छ अनि समुद्री सतहका देशहरू।
भनेर त धेरै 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 जोखिममा हुन्छन् यिनीहरू।
होइन, मिनमा शनि आउँदाखेरि तीन लोकमा कठिन हुन्छ भनेको छ यहाँ त।
समुद्री तीन लोकमा कठिन हुन्छ। एउटा कुरा चाहिँ के भन्दाखेरि मिनमा शनि हुँदाखेरि हामीले अब 82-83 त मजाले बस्छ, हेर्नु होला दुई पटक जस्तो नै है विश्वको विभिन्न ठाउँहरूमा समुद्री आँधी, भूकम्प यस्तो खालको कुरा चाहिँ शनिले दिन्छ है।
रेकर्ड तोड आउँछ अरे, रेकर्ड तोड अहिलेसम्म।
मिन्छ किन भन्दाखेरि मान्छेहरू चाहिँ अलिकति ठिक ठाउँमा आएनन्, प्रकृतिलाई चाहिँ अलिकति उथल पुथल मचाउन खोजे, प्रकृतिलाई चाहिँ डिस्टर्ब गर्न खोजे भनेदेखि चाहिँ मिनको शनि हो अरे क्या, सबलाई दुःख दिने भनेको। मिनको शनि प्रवेश गर्नु, मिनमा प्रवेश गर्नु भनेको प्राकृतिक विपत्ति ल्याउने। किन तैँले नेचरभन्दा माथि जान खोजिस्, अब तँलाई हेर भनेर लिएर आउँछ अरे क्या।
त्यहाँ हुन्छ
त्यही त अब यसो हेर्दा
तँलाई म ठिक ठाउँमा ल्याएछु, तँलाई म ठिक ठाउँमा।
निदाउन दिने होइन, ओछ्यानमै शनिदेव ओछ्यानमै आउनु भयो, चेनको निद्रै सुत्न दिनुहुन्न क्या, उठाएको उठाए।
त्यो अब होइन, एक त यसरी नै सेभेन्थ हाउसमा भने अब लाइक साउथतिर पर्छ होइन, अनि त्यतिखेर वेस्टतिर पर्छ भनौँ न, वेस्टमा पर्छ, शनि उच्चको हुन्छ, वेस्ट मजाले बबाल गरिरहेको थियो, अब ठ्याक्कै इस्टमा जान लाग्छ।
हो,
अब यो त 12 भने त लगभग निच अलिकति देखाइसक्यो नि त शनिले,
निचाभिलाषी हुन्छ।
ठ्याक्कै त्यो देखाएपछि अब यता अब स्थिर चम्किन्छ हो नि, युएसतिर त अलिक गाह्रै छ भन्नु।
युएसमा नभनिकन मतलब अमेरिकन वेस्टर्न कन्ट्रिजको लागि प्रब्लमेटिक भनेको चाहिँ अबको टाइम हो। मलाई चाहिँ मनपर्ने ग्रह राहु है, उहाँले शनि भन्नुभएछ।
डोनाल्ड ट्रम्प मोटा,
शनिले चाहिँ जे आफूले कर्म गरे हुन्छ त्यही अनुसार फल दिइरहेको हुन्छ नि एकदमै।
त्यो त दिन्छ।
डोनाल्ड ट्रम्प बृहस्पति जस्ता भइदिए अब शनि जस्ता होला नि जस्तो लाग्यो मलाई डोनाल्ड ट्रम्प चाहिँ त्यो बेला।
अनि नेपाली डोनाल्ड ट्रम्प पनि रहेछ हो झापामा।
ए त्यो भाइ त हो।
ए त्यो त खत्रै मान्छे
ए 12 त छ नि, त्यो सबै कुराहरू निकालेर भनौँ न अब युएसले
होइन, आफ्नै जिन्दगीमा के आउँछ थाहा छैन, हामी राजा आउँछौँ गएनौँ अहिले।
अनि मैले त्यतिखेर त्यो केतुको चेन्जिङ प्लेसमेन्ट हेर्दाखेरि पनि अब नेपालमा यो के अरे यो एमसिसी पनि पास हुँदैन भनेर प्रेडिक्सन दिएको। मैले एकजनालाई चाहिँ सबै मैले मेसेज गरेर राखेको छु क्या त्यो बेलामै, किन भन्दाखेरि मैले पोस्ट पनि गरेको थिएँ फेसबुकमा, अनि मान्छेहरू धेरैजनाले आत्तिए, कतिले गाली गरे मेरो इनबक्समा आएर, त्यहाँबाट मैले त्यो पोस्टै डिलिट गरिदिएँ होइन। अमेरिका भने पछाडि मान्छे जान नि आत्तिन्छ अब भनेर मैले पोस्ट गरेकै यति थियो क्या। केतुको ट्रान्जिट हुने, केतु जुन बेलामा कन्या राशिमा आयो त्यो बेलामा गरेको पोस्ट थियो क्या। अनि 18 महिनाभित्र नै यसको रिजल्ट देखिन्छ। केतुले त कन्या राशि छोडेको छैन
छैन, जेठसम्म
त्यस्तो है, त्यस्तो खालको बनाइन्छ। किन भन्दाखेरि मिथुन राशिको लग्न भनेको चाहिँ के हो भन्दा
षष्ठीको मन भयो भने।
त्यस्तो हुन्छ। राजा आउने कुरा भन्दा पनि एउटा रिभोल्युसन चाहिँ हुन्छ, मिनको शनिमा एउटा रिभोल्युसन चाहिँ हुन्छ है। त्यो किनभने प्रजाहरूको एकदम धेरै फ्रस्ट्रेसन भएको चाहिँ गभर्मेन्टप्रति चाहिँ यिनीहरूको चाहिँ एकदमै आक्रोशजनक क्रियाकलापहरू चाहिँ मिनको शनिले देखाउँछ। नेपालमा मात्र होइन, हेर्ने विश्वको हरेक राष्ट्रहरूमा, हरेकमा चाहिँ नभनौँ अधिकांश राष्ट्रहरूमा चाहिँ अब अलिकति प्रजाहरू चाहिँ सडकमा उत्रिनेवाला छन् क्या। अनि कामकाजबाट अहिले भट्टाभट्टी निकालिदिन थाल्यो नि धेरैजना मान्छेलाई होइन। यो त प्रेडिक्सन मैले त यहीँ दिइरहेको थिएँ, यो त कर्मविपाक संहिताको लाइभदेखि नै दिएको प्रेडिक्सन हो पहिलेदेखि होइन। यो फेरि मैले दिएको भनेर मैले दिए होइन कि, मैले भनेर भएको पनि होइन त्यो, मैले दिएर भएको पनि होइन त्यो है। किन भन्दाखेरि तपाईँले त्यो ग्रहको एजेन्डा बुझ्नु पर्यो, त्यो ग्रहले के गराउन खोजिरहेछ, त्यो राशि के हो, त्यसले के भन्न खोजिरहेछ, कस्तो खालको सिनारियो त्यसले क्रिएट गर्न खोजिरहेछ होइन। बृहत संहिता आदि ग्रन्थहरू हेर्नुपर्छ, हामीले संहिता ग्रन्थ पनि हेर्नुपर्छ, त्यत्तिकै फोकटमा बोलेर हुँदैन। ए मैले यसो भनेको थिएँ यसो भइदियो भन्ने होइन कि, त्यो त अलरेडी कसैले काहीँ भनिसकेको छ क्या। ऋषिमुनिहरूले शास्त्रमा लेखिदिनु भएको छ, त्यही ऋषिमुनिले लेखेको शास्त्र पल्टाएर पढेर बोल्नु छ, अनि मान्छेले चाहिँ क्रेडिट आफूले लिएर हुन्छ क्या। त्यो आफूले क्रेडिट लिनको लागि होइन कि तपाईँहरूले पनि पढ्न चाहिँ अलिकति रुचि राख्नुहोस् भनेर मात्रै मैले यस्तो प्रेडिक्सन दिइरहेको हुन्छु क्या। छ है, शास्त्रमै छ, शास्त्रभन्दा बाहिर केही बोलेको छैन मैले, यस्तो कुरा शास्त्रमै छ, रुचि चाहिँ राख्नु छ, भित्र धेरै कुरा छ त्यहाँभित्र है, त्यो हेर्नु होला। ल अब आज अलिकति टाइम पनि यस्तै भयो। कोही तपाईँहरू यदि मेरो टिकटक प्रोफाइलमा त्यहाँ एउटा जानुभयो भने मेरो युट्युबको एउटा लिङ्क देख्नुहुन्छ, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरू मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। सर्ट्स भिडियोजबाट मैले मुहूर्तको बारेमा हालेको छु भने लङ भिडियोजबाट मैले जन्मकुण्डलीमा फलादेश विधिको विषयमा राखेको छु। त्यो तपाईँहरूले हेरेर लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनलाई सक्नुहुन्छ है। र त्यस पछाडिबाट अब क्लासको मैले त्यहाँ हेर्दैछु कुन एउटा समय चाहिँ अलिकति फेभरेबल छ भनेर, त्यस पछाडिबाट क्लास पनि मैले स्टार्ट गर्न लागिरहेको छु। केही विद्यार्थीहरू एड पनि भइरहनु भएको छ। तपाईँहरू पनि कोही ज्योतिषशास्त्रको कक्षा बेसिक क्लास पढ्ने त बेसिक क्लास, मिडिल क्लासको लागि नवांश र दशांश मध्ये एउटा कोर्स हुन्छ। अब त्यो तपाईँहरूमध्ये कसैले पढ्ने इच्छा राख्नु भएको छ भने पनि त्यसको लागि पनि तपाईँहरूले चाहिँ जानकारी यदि कोही लिन चाहनुहुन्छ भनेदेखि टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्नुभयो भने म क्लासको सबै डिटेल जानकारी त्यही गराउँछु, चाहे त्यो लाइभ क्लास होस् अनलाइनबाट, चाहे त्यो फिजिकल क्लास होस् है, दुईवटा मध्ये एउटा कुनै तपाईँहरूले लिन सक्नुहुन्छ। यो जानकारी मैले तपाईँहरूलाई गराएँ। र अब हामी पराशर होरा शास्त्रको अरिष्ट योग सकिसके पछाडि भोलिबाट अलिक पर्सिबाट अलिकति राम्रो राम्रो योगहरूको विषयमा हामीले चर्चा गर्छौँ। अनि त्यस पछाडिबाट त अनि अब हामीलाई धेरै सजिलो हुन्छ। अहिले चाहिँ हामीले चाहिँ के, हामी चाहिँ किताबको थ्रुबाट लाइन बाई लाइन मात्र गइरहेको छौँ मैले है। किन अब यसमा विचार विमर्श गर्ने, दिमाग लगाउने, बुद्धि लगाउने कुराहरू त तपाईँ हाम्रो छँदैछ होइन। तर अहिले चाहिँ हामीले लाइन बाई लाइन गइरहेका छौँ, किनभने यहाँनिर बस्नुभएको धेरैजनाले पराशर होरा शास्त्र सुरु गरिदिनु भन्नुभएको भएर मैले सुरु गराएको। र अब आजलाई लगभग यति नै भन्दै तपाईँहरू सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण भन्न चाहेँ त। नारायण।
नारायण।
अब।